परमेश्वरको वचन बाइबल अनुसार एक दिन स्वर्गको राज्य आउँदैछ, पृथ्वी तलको राज्य अन्त हुन्छ। यो कुरा हामी दानियलको किताबमा पाउँछौँ। दानियलको किताबमा आउनुहोस् मसँग। दानियलको किताब 2 अध्याय अनि 44 पद। दानियल 2:44। अनि ती राजाहरूका दिनहरूमा स्वर्गका परमेश्वरले एउटा राज्य खडा गर्नुहुनेछ जो कहिले नष्ट हुने छैन, अनि त्यो राज्य अरू कुनै जातिको हातमा छोडिने छैन, तर त्यसले ती सबै राज्यहरू टुक्रा टुक्रा पारेर नाश गर्नेछ, अनि त्यो सदा सर्वदा स्थिर रहनेछ। यो पृथ्वी तलको जुन चाहिँ अहिले राज्य छ, 200वटा करिबन देश छ, यो कहिले पनि यस्तो हुँदैन। हामीले देखेको सुन्दर घरहरू, सुन्दर सुन्दर बगैँचाहरू, यहाँको ठुल्ठुलो पार्लियामेन्टहरू, शैक्षिक संस्थानहरू, ठुल्ठुलो ठुल्ठुलो बिल्डिङहरू, संसारको विकासहरू एउटा पनि रहँदैन। तर एक दिन परमेश्वरको राज्य आउँछ। 44 पद अनुसार त्यो राज्य कहिल्यै नष्ट हुने छैन। अनि त्यो राज्यमा चाहिँ, सो स्वर्गको राज्यमा चाहिँ जोसुकै पृथ्वी तलको मान्छे जान पाउँदैन। प्रकाशको किताब 21 अध्याय 21 को 27 पद अनुसार त्यसभित्र अपवित्र पार्ने वा घिनलाग्दो काम गर्ने वा झुटा कुरा बनाउने कुनै पनि कुरा कुनै रीतिले पस्ने छैन, तर तिनीहरू मात्र पस्छन् जसका नाउँ थुमाको जीवनको पुस्तकमा लेखिएका छन्। अब हामीले चाल पायौँ, यो पृथ्वी तलको राज्य एक दिन नाश हुन्छ। कुनै पनि यहाँ भएको कुनै पनि विकास, कुनै पनि हामीले देखेको एकदमै यहाँको मूल्यवान वस्तु भन्ने चिजहरू केही पनि रहँदैन। अनि पृथ्वी तलमा चाहिँ बाइबलले भन्छ, जुन जुन कुरा पृथ्वी तलमा चाहिँ मान्छे जातिले महान भन्छ, त्यो चाहिँ परमेश्वरको दृष्टिमा चाहिँ घिनलाग्दो छ। अब सुन्नुहोस् है सबजनाले, पृथ्वी तलमा चाहिँ अल्गो मान्छे, लाइकको मान्छे, धनी मान्छे, ठुलो घर, धेरै पैसा, ठुलो स्तरमा बसेको मान्छेलाई, सुन्दरी केटीलाई, सुन्दरी केटालाई, राम्रो बोल्न सक्ने क्षमतालाई, धेरै पढेको कुरालाई महान भनिन्छ पृथ्वी तलमा चाहिँ। अब प्रभुको दृष्टिमा चाहिँ संसारको कुराहरू चाहिँ अब एक दुईवटा पढिदिनुहोस् कसैले। प्रकाशको किताब 14 अध्यायको 8 पद पढ्नुहोस्। प्रकाश 14 अध्यायको 8 पद, महान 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 भन्ने कुराहरू आउँछ, पढ्नुहोस् त। एकैजनाले टकटक पढिदिनुहोस् नेपालीमा।
अनि अर्को एउटा स्वर्गदूतले यसो भन्दै पछ्याए, ढल्यो, त्यो ठुलो सहर बेबिलोन ढल्यो,
पछ्याए, ढल्यो, ठुलो सहर बेबिलोन ढल्यो।
किनभने त्यसले आफ्नो व्यभिचारको क्रोधको मासबाट सबै जातिहरूलाई पिउन लगायो।
अब ठुलो लेखेको छ इङ्ग्लिसमा, कसैले पढिदिनुहोस्, ग्रेट छ कि छैन?
And I looked and behold a white cloud. 14 को कति?
14:8।
14. And there followed another angel saying, Babylon is fallen, is fallen, that great city.
अब देख्नु, ग्रेट भनेको चाहिँ नेपालीमा चाहिँ बेबिलोन भनेको संसार हो। यो संसारलाई चाहिँ संसारमा चाहिँ महान एकदमै। सुन्नुहुँदैछ सबजना, ध्यान दिएर सुन्नु पर्यो। यो पृथ्वी तलमा कुन कुन कुरालाई महान हुन्छ भन्दैछु। सुन्दरतालाई, धन सम्पत्ति, ठुलो घर, अल्गो मान्छे, पढेको विद्या बुद्धि, अल्गो बिल्डिङ इत्यादि इत्यादिलाई यहाँ पृथ्वी तलमा महान भन्ने गरिन्छ। अनि बाइबलले भन्दैछ ढल्यो ढल्यो बेबिलोन भनेको संसार भनेको स्वर्गको भाषामा एक दिन ढल्यो, सकियो, त्यहाँ महान भन्ने शब्द लगायो। अब प्रकाशको किताब 16 को 19 पद पढ्नुहोस्। 16:19 एकजनाले पढ्नुहोस्, प्रष्टसँगले पढ्नुहोस्। तर 16:19।
अनि त्यो ठुलो सहर तीन टुक्रा भयो,
ठुलो सहर तीन टुक्रा भयो,
अनि जाति जातिका सहरहरू ढले,
जाति जातिका सहर ढले,
अनि उहाँको भयानक क्रोधको मदको कचौरा त्यसलाई दिनका लागि परमेश्वरको सामु महान बेबिलोनको सम्झना भयो।
महान बेबिलोन, त्यहाँ पनि महान। त्यसले गर्दा तीन टुक्रा होस् चार टुक्रा होस् कसरी हुन्छ त्यो हामी बुझ्न सक्दैनौँ। तर यो पृथ्वी चाहिँ त्यसरी सकिन्छ। तर घरिघरि पृथ्वी तलको सभ्यतालाई, पृथ्वी तलको विकासलाई, पृथ्वी तलको शैक्षिक संस्थानलाई, मान्छेको मान्यतालाई, स्तरलाई महान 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 भनिएको छ। अब 17 अध्यायको 5 पद पनि पढ्नुहोस्। प्रकाशको किताब 17 अध्यायको 5 पद।
अनि त्यसको निधारमा एउटा नाम लेखिएको थियो, रहस्य, महान बेबिलोन,
थियो रहस्य, देख्नुभयो त्यहाँ पनि महान बेबिलोन,
वेश्याहरू र पृथ्वीका घिनलाग्दा कुराहरूकी आमा।
देख्नुभयो सबै कुरा। 18, अब एकताल पढिदिनुहोस्, 18 को 2 पद पनि पढ्नुहोस्,
अनि उनी ठुलो स्वरले यसो भन्दै शक्तिसाथ कराए, महान बेबिलोन ढल्यो, ढल्यो र दुष्ट आत्माहरूको वासस्थान, हरेक अशुद्ध आत्माको कैदखाना र हरेक अशुद्ध र घिनलाग्दो चराको खोर भएको छ।
18 को 16 पद।
हाय हाय, मिहिन मलमल, बैजनी र सिन्दुरे कपडा पहिरेको अनि सुन, रत्नहरू र मोतीहरूले सिँगारिएको यो महान सहर।
हाय हाय, मिहिन मलमल, सिन्दुरे कपडा पहिरिएको, सुन रत्नहरू सिँगारिएको महान छ। त्यो खालि खालि अब तिन चारवटा मैले मात्रै बताएँ। पृथ्वी तलको कुरालाई चाहिँ जहिले महान भनिन्छ है। सुन्नुहोस् है, अब लुकाको किताबमा आउनुहोस्। लुकाको किताब 16 अध्याय, 16 अध्यायको 15 पद पढ्नुहोस्।
अनि उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू मानिसहरूका सामु आफूलाई धर्मी ठहराउनेहरू हौ, तर परमेश्वरले तिमीहरूका हृदय जान्नुहुन्छ, किनकि मानिसहरूका बीचमा जुन कुरा महान ठहरिएको छ
उहाँले भन्नुभयो, तिमीहरू मानिसहरूका सामु हौ, जान्नुहुन्छ, बीचमा, सुन्नुहोस् है सबजना, मानिसहरूको बीचमा चाहिँ जुन कुरा चाहिँ महान भनिन्छ,
त्यो परमेश्वरको दृष्टिमा घिनलाग्दो छ।
ल हेर्नुहोस्, बाइबल पढ्दा बिस्तारै पढ्नुपर्छ। जुन कुरालाई हामी ज्यादै नै आज प्रि-इमिनेन्स दिएर, प्रमिनेन्स दिएर, प्रमुखता दिएर संसारमा त्यसलाई स्थान दिन्छौँ, त्यो कुरो चाहिँ परमेश्वरको दृष्टिमा चाहिँ के छ सबजना भन्नुहोस् त? इङ्ग्लिसमा के रहेछ? इङ्ग्लिसमा होइन, इङ्ग्लिसमा चाहिँ के छ?
Highly esteemed.
एबोमिनेसन भनेको चाहिँ एकदमै घिनलाग्दो, घृणित भन्छ। यो एबोमिनेसन भनेको घिनलाग्दो शब्द चाहिँ कहाँ प्रयोग गरिएको छ भन्दा अहिले म बताउँदिनँ, तपाईँले बाइबल खोजेर पत्ता लगाउनुहोस्। जब इजरायलीहरू मिश्र देशबाट निस्केर आयो, निस्केर आउँदाखेरि बाटोमा उनीहरूको टोइलेट थिएन, टोइलेट, वासरुम, टोइलेट, रेस्टरुम केही थिएन। अन्त परमेश्वर त पवित्र परमेश्वर हुनुहुन्छ, अनि इजरायलीले चाहिँ टोइलेट नहुँदा चाहिँ जहाँसुकै भुइँभरि मैला गरेको थियो, झाडा पिसाब गरेको थियो। अनि परमेश्वरले मोसालाई भन्न लाउनु भयो, यो सबै मान्छेलाई तिस्कला लगेर अथवा काठ लगेर चाहिँ जहाँ दिशा बस्न जान्छ दिशा चाहिँ त्यसरी खुल्ला नगर्नु, खाडल बनाएर छोप्नु, अनि नत्र छोपेन भने चाहिँ परमेश्वरलाई चाहिँ त्यो कुरा चाहिँ घिनलाग्दो लाग्छ भनेर सबैभन्दा पहिला त्यो टट्टी पिसाबसँग त्यसलाई तुलना गरिएको छ। घिनलाग्दो एकदम, जसरी टट्टी पिसाबलाई परमेश्वरले पहिलो शब्द लाउनु भयो घिनलाग्दो भनेर, त्यही शब्द चाहिँ संसारको सम्मान, संसारको इज्जत, संसारको धन, संसारको शैक्षिक संस्थान, संसारको सुन्दरता, संसारको उचाइलाई आज परमेश्वरले त्यति नै टट्टी पिसाब जस्तो गरिरहेको छ। त्यस कारणले गर्दा हामी उद्धार मुक्ति पाएको मान्छे, मुक्ति पाएको मान्छे मात्रै त्यो देशमा जान सक्छ। त्यो देश, त्यसले गर्दा परमेश्वरको राज्य आउँदैछ। अनि जस जसले त्यो राज्य आउँदै गरेको पक्का थाहा गर्छ, आज मनले विश्वास गर्नु होइन, दिमागले विश्वास गर्नु होइन, पक्कै पक्का आउँदैछ, छिटो छिटो हुन्छ, त्यो मान्छेकोमा चाहिँ जीवनमा के हुन्छ भने चाहिँ यो संसारको कुराभन्दा चाहिँ ज्यादा त्यो राज्यको लागि हतारिन्छ अरे, एकदमै हतार गर्छ अरे, छिटो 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 रेडी भइहाल्नुपर्छ, आउन आँट्यो, आउन आँट्यो, आउन आँट्यो भन्छ अरे। आउनुहोस् दोस्रो पत्रसको किताबमा, दोस्रो पत्रसको किताब 3 अध्याय, दोस्रो पत्रसको किताब 3 अध्याय, 3 अध्यायको 11-12 पद पढ्नुहोस्।
जब यी सबै कुराहरू पग्लने छन्, तब परमेश्वरको दिनको आगमनको बाटो हेर्दै र त्यसका निम्ति हतारिँदै
जब यी सबै कुराहरू पग्लने छन्, बाटो हेर्दै देख्नु, हतारिँदै। तपाईँहरूलाई मनमा कतिको चाहिँ बिहान उठ्ने बित्तिकै बेलुका सुत्ने बेलामा दिनभरि कतिको चाहिँ प्रभु आउनुहुन्छ, म एकदम रेडी हुनुपर्छ, प्रभु आउनुहुन्छ, म रेडी हुनुपर्छ भनेर कतिको हतार लाग्छ, त्यो चाहिँ तपाईँ आफै आफै सोध्नुहोस्।
त जोसुकैको लागि होइन, यो चाहिँ हतारिने मान्छे एकदमै, उसको निम्ति बिहान बेलुका दिउँसो सबै कुरा गर्दा चाहिँ ऊ चाहिँ जति बेलै काम त गर्दैछ, तर उसको ध्यान चाहिँ कति बेला प्रभु आउनुहुन्छ, कति बेला प्रभु आउनुहुन्छ भन्ने त्यति प्रकारको अर्जेन्सी, त्यो प्रकारको हतार उसको मनमा छैन भने अब त्यो त आफै जान्नुहोस्। त्यसले गर्दा फेरि पढ्नुहोस् त।
जब यी सबै कुराहरू पग्लनेछन् र परमेश्वरको दिनको आगमनको बाटो हेर्दै र त्यसका निम्ति हतारिँदै सबै पवित्र चालचलन र
पग्लने छन् बाटो हेर्दै हतारिँदै सबै पवित्र चालचलन र
भक्तिमा तिमीहरू कस्तो किसिमको मानिसहरू हुनुपर्दछ।
हो त्यस्तो। अब अर्को भन्छ, त्यही पहिला पत्रुस 4:17 पदले भन्छ, धर्मी मान्छे भनेको चाहिँ एकदम धार्मिकतामा हिँड्ने मान्छे चाहिँ मुस्किलले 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 उम्किन्छ भने दुष्टहरूको के हुन्छ भनेर लेखेको छ। पढ्नुहोस् त,
किनकि समय आएको छ।
18 पढ्दैछु ल। धर्मी मुस्किलले उम्किन्छ भने भक्तिहीन र पापीको के ठेगाना। धर्मी, सुन्नुहोस् है, धर्मी बाइबल बोकेर मात्रै धर्मी हुँदैन। अब प्रभुको राज्य आउँदैछ, यो संसारको राज्य एक दिन सकिन्छ, त हामीले खानुपर्छ, काम गर्नुपर्छ, मेहनत परिश्रम गर्नुपर्छ। तर हामीलाई यति थाहा हुनुपर्छ कि म चढेको जहाज चाहिँ डुब्दैछ भनेर अस्ति पनि मैले बताएको थिएँ। यो संसार चाहिँ एउटा जहाज जस्तै हो, अनि यो संसार चाहिँ टाइटानिक जहाज जस्तै नमुनाको लागि लिनुहोस्। यो जहाज चाहिँ डुब्दैछ, अनि डुब्दैछ भनेपछि त्यो ठुल्ठुलो जहाजमा त्यहीँभित्र कत्रो कत्रो ठुल्ठुलो होटलदेखि रेस्टुरेन्टदेखि लिएर गएर प्लेग्राउन्डदेखि लिएर गएर सबै प्रकारको एम्युनिटिज त्यो जहाजभित्र हुन्छ। पढेको विद्वान मान्छे, डक्टर, इन्जिनियरदेखि लिएर गएर सबै प्रकारको एउटा सानोतिनो संसारै हुन्छ जहाज भनेको। तर मानिलिनुहोस् जहाज चाहिँ डुब्दैछ भने के फाइदा भयो त्यो संसारको सबै धन सम्पत्ति, मेरो ब्याङ्क ब्यालेन्स, मेरो घर, म डक्टर हुँ, म इन्जिनियर हुँ इत्यादि भन्ने कुराले केही फाइदा दिँदैन। त्यो जहाजै डुब्दैछ। अस्ति पनि मैले बताएको थिएँ। यस कारणले गर्दा हामी चाहिँ आज प्रभुले भन्नुभएको छ, तिमीहरूको शान्ति चाहिँ पृथ्वी तलको कुरामा नहोस्। अब यो प्रभुको आगमन चाहिँ अहिले मैले मुखले भन्दाखेरि तपाईँलाई होइन जस्तो लाग्छ होला। यहाँ पहिला यूहन्नाको किताबमा आउनुहोस्। आउँदाखेरि 2 अध्यायको 18 पदमा यूहन्नाले पहिला यूहन्नाको पत्री लेख्दाखेरि त्यति बेलै के भनेको थियो भन्दा चाहिँ उसको समयमै आजभन्दा 2000 वर्ष अगाडि, 2400 वर्ष अगाडि भनौँ, त्यति बेला यूहन्नाले चाहिँ भनेको थियो पत्री लेख्दा यो चाहिँ अन्तिम घडी हो भनेको। अन्तिम घडी भनेको 11th our, our भनेको 60 मिनट। सबजना भन्छ कति मिनट? 60 मिनट भनेको 1 घन्टा भनेको। स्वर्गले, सुन, स्वर्गले त्यति बेलै पवित्र आत्माद्वारा यूहन्नाद्वारा पहिला यूहन्नाको पत्री लेख्दाखेरि चाहिँ 2 अध्यायको 18 पदमा चाहिँ त्यति बेलै यो चाहिँ लास्ट our भनेको छ। लास्ट our भनेको चाहिँ त्यति बेलै 12 बजी प्रभु आउनुहुन्छ भने चाहिँ त्यति बेलै 11:50 भइसकेको थियो। 11:50 भन्नु सबजनाले, 11:50, 11 बजेर 50 मिनट त्यति बेलै गइसकेको थियो 2024 वर्ष अगाडि। भनेदेखि चाहिँ अहिले चाहिँ हामी 11:50 होइन, आज हामी चाहिँ 12 बज्नुलाई 10-12 सेकेन्ड जस्तो मात्रै छ। लु पढ्नुहोस् यहाँनिर 18 पद।
हे साना नानीहरू हो, यो अन्तिम घडी हो अनि ख्रीष्ट विरोधी आउनेछ भनी तिमीहरूले सुने अनुसार यही अहिले पनि धेरै ख्रीष्ट विरोधीहरू छन्।
हे साना नानीहरू, यो अन्तिम घडी हो, ख्रिस्ट आउनेछ सुनेअनुसार छन्।
यसैबाट यो अन्तिम घडी हो भनी हामी थाहा पाउँछौँ।
हेर्नु, त्यति बेलै यो कहिले लेखेको विचार गर्नुहोस्, घरमा गएर पढ्नुहोस्। यो पहिला यूहन्नाको पत्री लेख्दा यूहन्नाले प्रभुको दासले पवित्र, उसले आफै लेखेको होइन, पवित्र आत्माले पृथ्वी तलमा क्रिस्चियनहरूलाई त्यति बेलै यो अन्तिम घडी भनेको, अन्तिम घडी भनेको चाहिँ 11th our भनेको 1 घन्टा बाँकी छ भनेको। अब त 2000 वर्ष बितेर गइसक्यो यो लेखेर पनि भनेपछि त अहिले हामीहरूकोमा चाहिँ त्यस्तो 1 घन्टा अथवा मतलब धेरै समय छ भन्ने छैन। अहिले चाहिँ हामी ट्याक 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 सेकेन्डमा मात्रै दौडिँदैछौँ, त्यस्तो लास्ट our आइसक्यो, त्यस्तो समय पो अहिले चल्दैछ। त तपाईँहरूलाई यो कुरा थाहा होस्। त प्रभुको राज्य आउँदैछ, त्यो राज्यमा जानको लागि चाहिँ जोसुकैले पाउँदैन, जीवनको पुस्तकमा नाम लेखिएको हुनु पर्यो। जीवनको पुस्तकमा नाम लेखिनको निम्ति त्यो मान्छेको जीवनमा दुईटा कुरा हुनु पर्यो। दुईटा कुरा भनेको एउटा विश्वास, एउटा पश्चाताप। भन्नुहोस्, विश्वास त सबैले गर्छु भन्छ, तिमी क्रिस्चियन हो भन्दा हो क्रिस्चियन हो भन्छ, चर्च जान्छौ जान्छु पनि भन्छ। विश्वास किन विश्वास गरेको भन्दा प्रभु यीशु मसीह साँचो परमेश्वर हुनुहुँदो रहेछ, आकाश पृथ्वी उहाँले बनाएको रहेछ, क्रुसमा उहाँ मेरो पापको लागि मर्नु भएको रहेछ भनेर भन्न सक्ला। तर विश्वास सँगसँगै पश्चाताप छैन भने एउटा क्रिस्चियन नामको क्रिस्चियन स्वर्ग जान सक्दैन। विश्वास र पश्चाताप सँगसँगै जान्छ। यो कुरा म फेरि पनि दोहोऱ्याएर भन्छु। मर्कसको किताब 16 अध्यायको 15 पद पढ्नुहोस् पहिला। मर्कस 16:15 पद
हेर, म जोड्दै आउँछु।
हेर, होइन, मर्कस 16 अध्यायको 15 पद
अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा जाऊ
भन्नुभयो, सारा संसारमा जाओ।
र हरेक प्राणीलाई सुसमाचार प्रचार गर।
हिजो पनि हामीले सुन्यौँ सुसमाचार भनेको के हो भन्दा चाहिँ प्रभु क्रुसमा मर्नुभयो, प्रभुको राज्य आउँदैछ, हामी पापी मान्छे त्यहाँ जान सक्दैनौँ, हाम्रो पापले गर्दा प्रभु क्रुसमा मर्नु भएको, उहाँले पापको बिल भुक्तान गरिदिएको, प्रभुले तिरिदिएको, विश्वास गर, विश्वास गर। अनि पढ्नुहोस् त अझै।
जसले विश्वास गर्छ।
हो, अब सबजना भन्नुहोस्, पहिला पहिला खुट्टाको नाम के आयो? विश्वास भन्नुहोस्। विश्वास त सबले गर्छ, तर कतिचोटि विश्वासमा अर्को खुट्टा हुँदैन अथवा अर्को चक्का हुँदैन। त्यो अर्को चक्का चाहिँ मत्ती 4 अध्यायको 17 पद अनुसार पश्चाताप। ल, मत्ती 4:17 पद पढ्नुहोस्।
त्यस समयदेखि येशूले प्रचार गर्न र भन्न थाल्नुभयो, पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिकै आएको छ।
यस समयदेखि गर्न थाल्नुभयो, पश्चाताप गर, स्वर्गको राज्य हो। हेर्नुहोस् त, विश्वास र पश्चाताप चाहिँ चराको दुईटा पखेटा जस्तै हो। चरा उड्नु पर्यो भनेदेखि दुइटै, यता हेर्नुहोस् मलाई, दुइटै पखेटा चाहिन्छ यसरी हो। दुइटै पखेटाले मात्रै उड्छ, नभए एउटा मात्रै पखेटा छ भने चाहिँ यसरी फेरेर त्यहीँ घुमिबस्छ, कहीँ पनि पुग्दैन। विश्वास र पश्चाताप सँगसँगै हुनुपर्छ, यो कुरा याद होस् तपाईँहरूलाई हो। अब यस्तो फोन चाहिँ हामीले सेवामा आउनुभन्दा अगाडि चिमोट्ने पहिले हेबिट राख्नुपर्छ। सुन्नु, विश्वास र पश्चाताप। अब यो पश्चाताप भन्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ पश्चाताप भनेको चाहिँ सबजना मलाई हेर्नुभयो भने मात्रै बुझ्नुहुन्छ। पश्चाताप भनेको चाहिँ प्रभुलाई पाउनुभन्दा अगाडि एउटा कुनै पनि मान्छे, चाहे अमेरिकाको होस्, चाहे इन्डियाको होस्, चाहे स्विजरल्यान्डको होस्, कुनै पनि मान्छे पश्चिमपट्टि जाँदै थियो। पश्चिमपट्टि जाँदा के छ? संसार छ, मोजमजा छ, खानपिन छ, सम्पत्ति छ, सबै संसारको अभिलाषा छ, व्यभिचार छ, पाप छ, हरेक प्रकारको चिज संसार, अनि अन्तमा शैतान, अनि अन्तमा चाहिँ नरक छ। त्यतापट्टि जाँदै गरेको। त्यति बेला चाहिँ उसको निम्ति प्रभु कहाँ हुनुहुन्छ भन्दा प्रभु चाहिँ पछिल्लोपट्टि छ, यतापट्टि। उसलाई गडसँग परमेश्वरसँग मतलब पनि छैन, को हो के हो के मतलब छैन। जब उसले संसार ताकेको हुन्छ त्यति बेला परमेश्वर चाहिँ उसको पछिल्लोपट्टि पछाडिपट्टि फ्याँकिदिएको हुन्छ उसले। उसलाई केही चासो पनि हुँदैन, ऊ संसारसँग मस्त भएर जाँदै गरेको हुन्छ। पश्चाताप भनेको चाहिँ आज इङ्ग्लिसमा रिपेन्टेन्स, अनि तामिल हो कि तेलुगुमा चाहिँ मनन तिरम्बम के छ भन्नुहोस् त?
तेलुगुमा चाहिँ मनसु मार्कु,
मनसु मार्पु। अनि
हजुरले भनेको तमिल हो त्यो।
तामिलमा चाहिँ मनन तिरम्बम यस्तै के छ, त्यसको भनेको चाहिँ एक्ज्याक्ट ट्रान्सलेसन भनेको चाहिँ मन फिराउनु भनेको चाहिँ प्रभुले पछाडिबाट बोलाउनुहुन्छ, ए तिमोथी पश्चाताप गर भन्ने बित्तिकै तिमोथी नेउपाने चाहिँ यस्तो गरेर पुरापुरी फर्किँदाखेरि चाहिँ अब संसार चाहिँ मेरो अगाडि छ कि पछाडि छ भन्न सबजनाले? अब संसार पछाडि पऱ्यो। जुन कुरालाई मैले पहिला प्राथमिकता दिँदै थिएँ त्यो कुरो अगाडि थियो, परमेश्वर पछाडि हुनुहुन्थ्यो। र पश्चाताप भनेर म चाहिँ फर्किँदाखेरि चाहिँ 180 डिग्री भन्छ, 180 डिग्री। आर्मीमा पनि सिकाउँछ, यसरी मार्च पास गर्दै जाँदाखेरि एबाउट टर्न भन्यो भने चाहिँ यति मात्रै फर्किँदैन, यति मात्रै फर्किँदैन। तर धेरै धेरै क्रिस्चियनको जीवनमा चाहिँ पश्चाताप भन्ने बित्तिकै चाहिँ पुरापुरी एबाउट टर्न हुँदैन। एबाउट टर्न भनेको 180 डिग्री हुँदैन। कतिसम्म हुन्छ भनेदेखि चाहिँ संसारलाई चाहिँ हेरिरहेको छ, तर यति मात्रै फर्क्यो, यसो गर्दैछ।
दया गरी चाहिँ हिसाब गर्छ, अर्कै छ।
यता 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 संसार आदि छ, यता प्रभु आदि आदि आदि। अब तपाईँलाई थाहा छ संसार आदि प्रभु आदि लुतको जीवन थियो। लुतको जीवन, लुतको बुढीको चाहिँ जीवन थियो मन चाहिँ संसारपट्टि नै, तर बुढाको करले तान्दै गरेको, स्वर्गदूतको कारणले गर्दा तान्दै गरेको थियो, तर मन चाहिँ संसारपट्टि नै थियो। अनि त्यसो गर्दा लुतको बुढीले पछाडि फर्केर हेर्दाखेरि सदोममा आगो बर्स्यो, लुतको बुढी त्यहीँ नुनको खाम्बा भइन्। जसको दृष्टिकोण चाहिँ पुरापुरी परमेश्वरप्रति छ, परमेश्वरमा पुगेको छैन, तर उसको प्रयास हतारिँदैछ छिटो छिटो गरेर, प्रभु मलाई अलिकति खानु र लाउनु भए भइहाल्यो, मलाई अलिकति एउटा बासको लागि घर भए भइहाल्यो, तर मैले देखिसकेको छु यो संसार जलेर सकिन्छ, मैले गर्दा आज प्राथमिकता चाहिँ मेरो स्वर्गको कुराहरूपट्टि छ भनेर जब फर्किन्छ, प्रभु चाहिँ पुरापुरी उसको निम्ति अगाडि भयो। त यो कुरा भजनको किताब 16 अध्यायमा पाउँछ, प्रभुलाई चाहिँ कहाँ राख्नुपर्छ भनेर। भजनको किताब 16 यहाँनिर 8 पद पढ्नुहोस्।
मैले परमप्रभुलाई सधैँ आफ्नो सामु राखेको छु।
हेर्नु, आफ्नो सामु भनेको अब फेरि बुझ्नुहोस् राम्रोसँगले, पश्चातापको दुईटा मिनिङ हुँदैन, अर्थ हुँदैन। वर्ल्डको कुनै कुनामा जानुहोस्, परमेश्वरले त्यही नै माग गरेको हो। पश्चाताप गरिस्, विश्वास त गरिस् गरिस्, पश्चाताप गरिस् भन्दा पश्चाताप अधुरो अपुरो पश्चाताप चल्दैन स्वर्गको राज्यमा। पश्चाताप भनेको अघि चाहिँ संसारपट्टि दौडिरहेको थियो, साथीभाइ संसारको थियो, संसारको मूल्याङ्कन विधि भन्छ, भ्यालुएसन सिस्टम पनि उसको संसारको थियो, सबै कुरामा प्राथमिकता उसको संसारको थियो। तर अब चाहिँ जब पुरापुरी ऊ फर्क्यो, उसको प्राथमिकता अब स्वर्ग भयो, प्राथमिकता प्रभु हुनुभयो, प्राथमिकता बाइबल भयो, प्राथमिकता सङ्गति भयो उसको, प्राथमिकता आइतबारको दिनको सेवा भयो, प्राथमिकता कसरी हुन्छ म मेचको टेबलबाट लिन्छु भन्ने भयो, प्राथमिकता कसरी हुन्छ म मेरो मनलाई जहिले पनि शुद्ध राख्छु भन्ने भयो, प्राथमिकता जुनै कुरो गर्दाखेरि मण्डलीको सल्लाह गरेँ कि गरिनँ त्यो भयो। सुन्नुहोस्, त्यसले गर्दा आदि उदी फर्केको मान्छेले चाहिँ नामको लागि क्रिस्चियन होला, तर केही जटिल विषय, अप्ठ्यारो विषय, कुनै पनि कुरो निर्णय लिनु पर्यो भने त्यति बेला मण्डलीको सल्लाह लिएन, आफै निर्णय लिँदैछ भने उसले मण्डलीको सबैभन्दा बाइबलको परमेश्वरको सिद्धान्तलाई लात्तले हिर्कायो। त्यो धेरै धेरै यस्तो क्रिस्चियन हुन्छ, आफै डिसिजन लिने, उसलाई मण्डली के हो पत्ता पनि हुँदैन। त्यस कारणले गर्दा क्रिस्चियन हुनु भनेको चाहिँ यो नियम अनुसार म चल्छु, यो नियम अनुसार परमेश्वरले मण्डली राखेको छ। मण्डलीमा नपढेको मान्छे पनि एल्डर हुन सक्छ, पढेको पनि हुन सक्छ, सबै कुरा जति नै म आइएएस आइपिएस जस्तै विद्वान भए तापनि अब चाहिँ मण्डलीको नियम अनुसार चल्नु पर्यो भनेर घुट्ना टेकेको छैन भने हुँदैन, हुँदै हुँदैन। संसारको कुरामा कम्प्रोमाइज हुन्छ, सम्झौता हुन्छ, अलिकति काहीँ एक्सेप्सनल क्लजहरू हुन्छ, स्वर्गको कुरामा चाहिँ हुँदैन। यो कुरा तपाईँले राम्रोसँग बुझिराख्नुहोस्। त पश्चाताप भनेको चाहिँ अब अझै एउटा मिनिङ हेर्छु, कुन चाहिँ क्रिस्चियनले पश्चाताप गर्यो, पश्चाताप गरिसकेपछि त्यो कुरो उसले जिन्दगीमा कहिल्यै गर्दैन। पश्चाताप भनेको त्यस्तो हो। अब यहाँ हेर्नुहोस्, यहाँ पश्चातापको अलिकति फल हेरौँ हामी। मत्ती 3 अध्यायको 8 पद पनि पढिदिनुहोस्।
यसकारण पश्चाताप
यसकारण पश्चाताप लायकका फल फलाओ।
फल फलाऊ।
यता हेर्नुहोस्, फेरि मलाई हेर्नुहोस्, प्रभुले सदुसी फरिसीहरू पनि यूहन्नाको बप्तिस्मा लिनको निम्ति सुनाउँदैछ नि। यूहन्नाले बप्तिस्मा दिँदै थियो। यूहन्नाले बप्तिस्मा दिँदा त्यति बेला प्रभु यीशु मसीहको बप्तिस्मा होइन, त्यो चाहिँ पुरानो नियमअनुसार जस कसैले पनि पश्चाताप गर्छ भने पानीमा डुबाउँथ्यो, अनि पिता पुत्र पवित्र आत्मा भन्ने हुँदैन थियो त्यति बेला, किनभने प्रभु यीशु मसीह क्रुसमै टाँगिनु भएको छैन, पवित्र आत्मा आउनु भएको छैन, त्यो आज्ञै थिएन। अनि मत्तीको किताब 3 अध्यायमा यूहन्नाले बप्तिस्मा दिँदै थियो। तर कमसेकम पुरानै नियमको सदुसी फरिसीहरू भए तापनि हामी पनि कमसेकम बप्तिस्मा लिन्छौँ, पानी मुनि पस्छौँ, हामी पनि पश्चातापी हुन चाहन्छौँ भनेर आयो। आउँदाखेरि यूहन्नाले लाइनमै देख्यो, लाइनमा त उभिएको छ तर उनीहरूकोमा पश्चाताप थिएन। अनि पश्चाताप लायकको फल फलाऊ भनेको पश्चाताप गरेको भने त्यही प्रकारको फल देखिनुपर्छ भनेर भन्न चाहेको। अनि यति कडा शब्दमा भन्यो, स्वर्गले भनेको ए सर्पका सन्तान हो भन्यो। सर्पको सन्तान भनेको चाहिँ सदुसी र फरिसी अथवा कुनै क्रिस्चियन जसले पश्चाताप गरेको छैन भने चाहिँ उसलाई स्वर्गले साँप जस्तो देख्छ। किन साँप जस्तो भन्दाखेरि चाहिँ बप्तिस्मा मान्छेहरूलाई पानीमुनि डुबाइन्छ, तर त्यस्तै प्रकारले पानीमा त डुब्यो, पश्चाताप छैन भने बाहिर निकाल्दाखेरि हृदय जस्तोको त्यस्तै हुन्छ। त्यस्तै प्रकारले साँपलाई पानीमा डुबाएर निकाल्यो भने साँपको पोइजन जाँदैन भनेको। जसरी साँपको पोइजन जाँदैन, बेहोरा जाँदैन, त्यस्तै प्रकारले बप्तिस्मा लिएर निस्केको मान्छेको बेहोरा गएको छैन, उसको चालचलन सुध्रेको छैन, ऊ साँच्चै नै बाइबलले माग गरे अनुसारको क्रिस्चियन जीवनको छैन भनेदेखि चाहिँ के भयो? सर्पको सन्तान मात्रै भयो। भनेको चाहिँ शैतानकै सन्तान हो भनेको, तिम्रोमा बदली छैन भनेको। त प्रेरितको किताब 19 अध्यायमा आउँदाखेरि 19:18-19 पदले भन्छ, विश्वास गर्नेहरूमध्ये धेरैजना आफ्ना आफ्ना कामहरू मानिलिँदै र बताउँदै आए। के तपाईँले प्रभु येशू मसीहलाई विश्वास गरिसकेपछि मण्डलीमा साथीभाइलाई, बुढीलाई, छोराछोरीलाई भन्नुभयो, म मत्तु थिएँ, जडिया थिएँ, व्यभिचारी थिएँ, गाली बक्ने थिएँ, झगडा गर्ने थिएँ, लोभी थिएँ, लालची थिएँ, अर्काको निन्दा गर्ने थिएँ, हेर नानीहरू एकछिन चुप लाग, please be quiet for some time, होइन, यता हेर्नुहोस्। अन्त उसले बताउँदाखेरि अब म यो कुरा फेरि फेरि गर्दिनँ, मैले पश्चाताप गरेँ, यो कुरो खतरनाक कुरा रहेछ, म मेरो जीवन यसरी हेर बदलियो कि बदलेन भनेर भन्दाखेरि चाहिँ आज हामीहरूको जीवन बदलेको छैन, नजिकैको मान्छेले बदलेको देखेन, बोली वचन बदलेको। इभन तपाईँले भन्नुहुन्छ होला होइन, अलिक त छोड्छ होला स्वर्गले भनेर भन्छ, तर गाली बक्ने मान्छे, रिसाउँदाखेरि मुख छाड्ने मान्छे, रिसाउँदाखेरि अब नराम्रो घिनलाग्दो शब्द त ननिकाल्ला, तर गाली बक्ने, रिप्लाई फर्काउने मान्छे पनि स्वर्गमा जाँदैन भनेर लेखेको छ। यो कुरा मैले भनेको होइन। यहाँ पहिला कोरिन्थीको किताबमा आउनुहोस्, 6 अध्यायमा, हिजो पनि हामी कहाँ पढ्दैथ्यौँ, पहिला कोरिन्थी 6 अध्यायको यहाँनिर 10 पद पढ्दाखेरि ल पढ्न सकिएन।
चोरहरू, लोभीहरू, मतवालाहरू, गाली बोक्नेहरू।
चोरहरू, लोभीहरू, मतवालाहरू, देख्नुभयो, यता मान्छेले फर्रै पढेर जान्छ, मैले बाइबल पढेँ जस्तो लाग्छ, म चर्चबाट आएँ जस्तो लाग्छ। के तपाईँले गाली बक्ने, रिस उठेपछि मुख छाड्ने, यहाँ हेर्दाखेरि सबै सन्त जस्तो देखिन्छ, तर अमेरिकामै आएर हेर्दा पनि विश्वासीहरूको डिभोर्स भइरहेको, विश्वासीहरू बुढाबुढी छुटानाम भइरहेको, केबाट हुन्छ त्यो त? मन मिल्दैन, बाइबलको सिद्धान्तमा गाडिएर गएको हुँदैन, साँचो पश्चाताप गरेको हुँदैन, धन सम्पत्तिको घमण्ड हुन्छ, तैँले जतिको मैले पनि कमाउन सक्छु भन्ने हुन्छ, तँ छैन भने मेरो पनि बराबर नागरिक छ यहाँ भन्ने हुन्छ। यति भयङ्कर घमण्ड हुन्छ। अहिले म बताउँदैछु, पश्चाताप जिरो हुन्छ, नामको लागि मात्रै धर्म फेरेको, खास पश्चाताप भएको हुँदैन। त बुढाबुढीको जीवनमा न पैसा, न सम्पत्ति, न गाडी घोडा घर केही आउनु हुँदैन। कोही एकखेप भाव अथवा प्रतिज्ञा बाँधेर पक्का दुइटै क्रिस्चियन हो भने कहिले छुटा नाम नै हुँदैन, हुँदै हुँदैन। किनभने यो असम्भव हो, किनभने परमेश्वरको वचनमै लेखेको छ, त्यो कहिले छुटिनु हुँदैन। परमेश्वरले जोडेको कुरालाई कसैले नछुटाओस् भन्छ। अनि किन चाहिँ त्यस्तो हुन्छ भन्दाखेरि त्यहाँ यति प्रचुर मात्रामा घमण्ड हुन्छ, पश्चाताप गरेको हुँदैन, अनि त्यसले गर्दा त्यहाँ छुटानाम आउँछ, दरार आउँछ, अनि छुटिने बेलामा मुख छाडाछाड हुन्छ, पुलिसले लान्छ भनेर मुख नछाडे तापनि भित्रबाट चाहिँ पुरा आइसकेको हुन्छ, भयङ्कर गाली आउँछ मान्छेको मुखबाट। गाली बक्नेहरू पनि स्वर्गमा जाँदैन। कति साह्रो थोरोली सुन्नुहोस्, कति साह्रो सफा प्रकारले पश्चाताप गर्नुपर्छ, त्यति साह्रो। यसले गर्दा हामी क्रिस्चियनहरूको ज्यादा जस्तो टेन्डेन्सी भन्छ नि, टेन्डेन्सी भनेको ज्यादा जस्तो हामीहरूको विचारधारा चाहिँ के हुन्छ भने, आज केही वचन आउला, अझै के चाहिँ नयाँ कुरा सुन्न पाइएला, आज अर्को नयाँ बताउँछ होला भनेर त्यस्तो जिज्ञासा राखेर धेरैजना सेवा आएको हुन्छ। हिजो पनि राम्रो थियो, आज के आउँछ होला, नयाँ विचार, नयाँ केही बुझ्न पाए हुन्थ्यो, नयाँ त्यो बुझ्यो भने अर्को जग्गामा लगेर कतिलाई त भन्न पाए हुन्थ्यो भन्ने पनि हुन्छ। अब प्रेरितको किताब 17:21 पद पढ्नुहोस्। प्रेरितको किताब 17 अध्यायको 21 पद। यहाँ केही नयाँ कुरा छैन, खालि पुरानै कुरा बताउँछु, तर याद गर्नुहोस्, कसै कसैले झुक्किएर सुन्नुहोस्, कसै कसैले आशा गर्छु धेरै जस्तोले, त कसै कसैले झुकेर साँचो पश्चाताप गर्नुभयो भने अहिले पनि प्रभु क्षमा गर्न तयारी हुनुहुन्छ। अनि साँच्चै पश्चाताप गर्नुभयो भनेदेखि चाहिँ तपाईँको लागि चाहिँ सुनौलो अवसर छ। अनि तपाईँले त्यो अनन्तमा पुगेर एक दिन साँच्चै नै फर्केर भन्नुहुन्छ, ब्रदर तिमोथी thank you, जुन कुरो मैले गर्नु थियो मलाई शैतानले आज अन्धा बनाएको रहेछ, मैले त्यो दिन सुने, म फर्केँ, आज संसार जलेर राख भयो, म यहाँ आइपुगेँ, thank you भनेर तपाईँले भन्न सक्नुहुन्छ। तर तपाईँले पत्याउनु भएन, होइन सबै कुरा चलिरहेकै छ भन्नुभयो भनेदेखि चाहिँ त्यो चाहिँ ठुलो धोका हुन्छ। प्रेरित 17 अध्यायको 21 पद पढ्नुहोस्।
किनकि सबै एथेन्सवासीहरू
किनकि सबै एथेन्सवासीहरू
र त्यहाँ रहेका परदेशीहरूले कुनै न कुनै नयाँ कुरो भन्नु वा सुन्नुमा बाहेक अरू कुनै कुरामा समय बिताउँदैनथे।
परदेशीहरूले भन्नु बाहेक, देख्नुभयो, एथेन्सवासीहरू त्यो एथेन्सको सहरमा थियो, रोमको क्यापिटल हो, त्यो राजधानी हो, त्यहाँनिर मान्छे भेला हुन्थ्यो अरे। त्यो त भन्छ नि रोम चाहिँ संसारको सबैभन्दा सभ्य जग्गा। त्यति बेला मान्छेहरू दार्शनिकहरू पढेको मान्छेहरू त्यहाँ भेला हुन्थ्यो। अनि उनीहरूको चाहना चाहिँ के थियो अरे भने चाहिँ आज के छ समथिङ न्यू, नयाँ कुरा के छ, नयाँ विषय के छ भनेर खालि त्यस्तो कुरा चासो थियो। धेरै 90% क्रिस्चियनको पनि चासो त्यही हुन्छ। हिजोको कुरा सुनेर गएर घरमा पश्चाताप गरेको हुँदैन। हिजो जुन कुरो प्रचारियो त्यसको निम्ति गएर आँसु सिरानी सिरानी आँसुले भिजाएको हुँदैन, एक थोपा आँसु पनि आउँदैन। अनि फेरि अझ के छ नयाँ भनेर नयाँ जिज्ञासा लिएर आएको हुन्छ। त्यो प्रकारले कहिले पनि हामीहरूको क्रिस्चियन जीवन सुध्रिँदैन। हिजोको कुराले मुटु छेडेको हुनुपर्छ। हामी मुटु छेडेर घरमा गएर प्रभु जबसम्म मेरो जीवनमा यो हिजो आज भनेको कुरा मेरो जीवनमा सुधार आउँदैन, म भात खाँदिनँ, म पानी खाँदिनँ, मलाई केही चाहिँदैन भनेर त्यो प्रकारको प्यासनेट डिजायर, होल हार्टेड, एकदम रेडिकल कट्टरपङ्क्ति खालको विचार लिएन भनेदेखि चाहिँ सुन्नुहोस्, वल्लो घरको नरे पल्लो घरमा सरे भनेको जस्तै हो। वल्लो घरको नरे पल्लो घरमा सरे, बाइबल बोकेर हिँडिबसे, केही पनि भएको हुँदैन, धोका हुन्छ एकदमै ठुलो। त्यसले गर्दाखेरि मानिलिउँ एउटा हिसाब सिकाउने टिचर छ अरे, हिसाब सिकाउने टिचर, अनि त्यो चाहिँ नर्सरी किन्डर गार्डनमा सानो नानीहरूको किन्डर गार्डन लेभलमा 1 2 देखि 2 + 2 4, 2 2 जा 4 यस्तो सिकाउने आयो टिचर, मल्टिप्लिकेसन आयो अरे हो, अथवा गुणा गर्ने। अनि भन्यो अरे त्यो किन्डर गार्डन अथवा 1 स्ट्यान्डर्डको नानीलाई भन्यो अरे म तिमीहरूको मल्टिप्लिकेसन चाहिँ लाइफमा खालि 30 मिनट्स मात्रै सिकाउँछु, भोलिदेखि अर्कै सिलेबस पढाउँछु भन्यो भने नानीहरूले PhD level गर्छ, पढेर माथि पुग्छ। किनभने के सिकाउनु पर्थ्यो मल्टिप्लिकेसन, जबसम्म नानीहरूले मल्टिप्लिकेसन अथवा गुणा जान्दैन, जबसम्म सब्सट्र्याक्सन जान्दैन, घटाउने जान्दैन, जबसम्म डिभिजन भाग गर्ने जान्दैन, चाहे हप्ता दिन लागोस् कि महिना दिन लगाओस् कि पढाउनु पर्थ्यो नि त। त्यसले गर्दा ज्यादा जस्तो क्रिस्चियनहरूले पनि सब्जेक्ट चेन्ज गरेको गरे गर्छ। त मैले यहाँ आएर तपाईँहरूकोमा सब्जेक्ट चेन्ज गरिनँ। म 1 तारिक मेमा आएको हो। 1 तारिक मेमा आएकोदेखि मत्तीको किताब 25 अध्याय पल्टाएको पल्टाएको। मूर्ख कुमारी हुन्छ, एउटा ज्ञानी कुमारी हुन्छ। प्रभु आउँदाखेरि कति मूर्ख क्रिस्चियनहरू ज्ञानी भइसक्छन्, कति चाहिँ मूर्खको मूर्खै बनिबस्छन्, प्रभु आउँदा छुट्टिन्छन् भनेर मैले यही कुरा दोहोऱ्याएको दोहोऱ्याएकै छु। यसलाई आधार बनाएर पढेको, मैले विषयवस्तु चेन्ज गरेको छैन। अनि यो ज्ञानी कुमारी र मूर्ख कुमारीमा के के कुरा हुन्छ, बाइबलले के बताउँछ, त्यही मात्रै म बताएको बताएकै छु। कतिको आज आयो भोलि एब्सेन्ट, कति सायद तपाईँहरू रेगुलर हुनुहुन्छ होला। अब हिजोकै वचन पनि सायद कतिजनाले म त हिजोको मेरो मिस भएको छ, हिजोको के थियो रेकर्डेड वचन भनेर सुन्न भ्याउनु भयो के त? त्यस्तो पो छ त कुरा। ए हिजो म जान पाइनँ के, अब आज जान्छु, हिजोको तपाईँको लेसन गयो। त्यसले गर्दा चासो राख्नेले मात्रै हिजोको पनि अस्तिको दिनको पनि एउटै नछोडिकन सुन्छ, किन उसलाई हतार हतार त्यो सिलेबस कभर गरेर जसरी हुन्छ प्रभु आउनुभन्दा अगाडि बनिने चासो हुन्छ। त्यसले गर्दा जसले हिजोको सुनेन, अस्तिको दिनको सुनेन, तपाईँले you have miss out greatest things in your life. तपाईँले जीवनमा ठुलो कुराहरू गुमाउनुहुन्छ। त्यस कारण त यो चाहिँ यति प्रमुख कुरा हो। हिसाब पढाउने मान्छेले जबसम्म गुणा जानी सक्दैन, जबसम्म जोड जानी सक्दैन, पढाएको पढाएकै पढाएको पढाएकै गर्नुहोस्। अब पत्रस प्रभुको सबैभन्दा जेठो प्रेरितले के भन्छ? दोस्रो पत्रस 1 अध्यायमा आउनुहोस्। दोस्रो पत्रस 1 अध्यायको 12-13 पद पढ्नुहोस्। पहिला 11 पद पढिदिनुहोस्।
किनकि यसरी तिमीहरूले हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्टको अनन्त राज्यमा प्रशस्त गरी प्रवेश पाउनेछौ।
अनन्त राज्यमा सुन्नुहोस् है, पहिला त्यो बुझिहालौँ। पत्रसले के भन्दैछ भन्दा स्वर्गको राज्यमा चाहिँ अङ्ग्रेजीमा भन्छ नि स्क्रेप इन भन्छ नि, स्क्रेप बाई पनि भन्छ। स्क्रेप इन भनेको चाहिँ सुन्नुहोस्, एकदम चेप्टिएर दुःखले पहिला अफगानिस्तानबाट त्यहाँको मान्छेहरूलाई अमेरिकामा ल्याउँदाखेरि ठुलो आर्मीको हवाईजहाजमा चाहिँ भेडा बाख्रा जस्तो हाल्यो। त्यति बेला त्यो शब्द चलाएको थियो। स्क्रेप इन भनेको चाहिँ एकदमै खाँदखुँद पारेर चेपिएर भनेको हो। त स्वर्गको राज्यमा दुई प्रकारले प्रवेश गरिन्छ। एउटा चाहिँ मानिलिउँ पस्तापै गरेन, पस्तापै गरेन, पस्तापै गरेन, तर प्रभुको घरको निम्ति अलिकति ठुलो हृदय राखेर बेला बेला दिन्थ्यो, प्रभुको सेवक सेविकालाई सहायता गर्थ्यो, नदेखिने प्रकारले कतिवटा बलिदान गर्थ्यो, प्रभुलाई बाँकी लागेको हुन्छ। अनि बाँकी लाग्दा प्रभुले यसले मलाई यसरी सघाएको छ, के गर्नु, यो लाचार छ, यसको जिन्दगी त बर्बाद छ, यसलाई म मौका दिइहाल्नु पर्यो भनेर प्रभुले घरिघरि घरिघरि प्रस्ताव गर्ने मौका दिनुहुन्छ। अनि कसै कसैले चाहिँ लास्टमा मर्नुभन्दा अगाडि पनि प्रस्ताव गर्ने मौका पाउँछ। मर्नुभन्दा 2 मिनट अगाडि पनि हस्पिटलमा को पुग्छ, हाम्रो उता सिक्किममा चाहिँ त्यस्तो हुन्छ। अनि उसले भन्छ, कतिजनाले फलाना फलाना चर्चको जोनलाई बोलाइदियो, कतिजनाले मर्ने बेलामा तिमोथी बोलाइदियो, कतिजनाले आइके अङ्कल बोलाइदियो भन्छ। हाम्रो उता चाहिँ उसलाई को मन परेको छ, कसलाई चाहिँ म आफ्नो मनको कुरा भन्न सक्छु, बोलाउँछ। अनि बोलाएपछि मर्नुभन्दा 2 मिनट अगाडि पनि प्रस्ताव गरेर भन्छ, मेरो त यस्तो यस्तो थियो, यस्तो यस्तो थियो, यस्तो यस्तो थियो भनेर भन्छ। र त्यति बेला उसले प्रस्ताव गर्दा चाहिँ कसरी पस्यो? एबान्डेन्ट इन्ट्री भएन। एबान्डेन्ट, फेरि पढ्नुहोस् त त्यही 11 पद।
किनकि यसरी तिमीहरूले हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्टको अनन्त राज्यमा प्रशस्त गरी प्रवेश पाउनेछौ।
इङ्ग्लिसमा के लेखेको छ पढ्नुहोस् त त्यो प्रशस्त गरिलाई।
For so an entrance shall be ministered unto you abundantly.
देख्नु, एबान्डेन्टली भनेको चाहिँ छाती फुलाएर प्रभु आउँदाखेरि एकदम अगालो हालेर एकदम सट्टै जानुलाई त्यो चाहिँ खुला गेटमा गयो। त्यसको लागि चाहिँ केही त्रुटि छैन, कुनै कुरामा घटी कमी छैन, उसलाई एकदमै रेडी थियो। तर चेप्टिएर मरेर दुःख पाएर गएको पनि हुन्छ। मानिलिउँ त्यति बेला प्रभुले होइन तिमी पनि चेपचाप गरेर आइपुगेछ त भन्ला जस्तो, त्यसरी पुग्नेहरू पनि हुन्छ। सुन्नुहोस् यो कुरा। त्यसले गर्दा पत्रसले के भन्यो भनेदेखि चाहिँ प्रशस्त प्रकारले एबान्डन्ट इन्ट्री पाउने हो भनेदेखि चाहिँ अब 12 र 13 पदमा के भन्छ पढ्नुहोस्, जोडले पढ्नुहोस् है, सबले सुन्ने गरी। लु,
यसै कारण सबै कुराहरूको विषयमा
यी सबै कुराहरूको विषयमा
तिमीहरूलाई सधैँ सम्झना गराउनका निम्ति
सधैँ सम्झना गराउनका निम्ति,
लापरवाह हुने छैन।
देख्नुभयो एउटै कुरा सम्झना गरा गरा गर्दैछु भन्दैछ, टिचरले पढाएको पढाएकै छ भन्दैछ। अनि
हुन त तिमीहरू यी कुराहरू जान्दछौ र हालको सत्यतामा स्थिर छौ।
जान्दछौ अनि स्थिर छौ। अनि 13 पद
हो, जबसम्म
हो के भन्दैछ सुन्नुहोस्। हो, जबसम्म
म यस डेरामा रहँला
यस डेरामा रहौँला
तबसम्म तिमीहरूलाई सम्झना गराई गराइकन
भनेको चाहिँ पत्रसले चाहिँ बाँचुन्जेल पनि म यही कुरा भने भने गर्छु, सब्जेक्ट चेन्ज गर्दिनँ भन्दैछ। त्यहाँदेखि
तिमीहरूलाई उत्तेजित गराउनु म उचित सम्झन्छु,
अझै पढ्नुहोस्, त्यहाँदेखि मुनि के भन्छ,
किनकि हाम्रा प्रभु यीशु ख्रीष्टले मलाई देखाउनु भए अनुसार मेरो डेरा उठाइने समय
अनुसार मेरो म मर्छु भन्दैछ त्यहाँ, अनि
चाँडै आइरहेछ भनी म जान्दछु।
आइरहेछ जान्दछु। देख्नुभयो त म मरिसकेपछि पनि यो कुरा चाहिँ सम्झना भएको भएकै होस्, म चाहिँ केयरलेस गर्दिनँ, एउटै कुरा पढाएको पढाएकै गर्छु भन्दैछ। त्यस्तो कुरा, यो कुरा त्यसले गर्दा हामीले कहिले टिचरहरूले विषय फेरि फेरि फाल्टु फाल्टु टेस्टी टेस्टी कुराहरू ल्याएर, आज मैले एउटा कुरा पढेँ अनि मलाई त्यति मैले बुझेँ, मानसिक प्रकारले बुझेँ, मैले प्रकाशको किताब बुझेँ अरे, तर यता विश्वासी चाहिँ रिसाउनेबाट छुटकारा पाएकै छैन, गनगनबाट छुटकारा पाएकै छैन, रुपियाँ पैसाको लोभबाट छुटकारा पाएकै छैन, घमण्डबाट छुटकारा पाएको छैन। अनि मैले चाहिँ एकदम हायर लेभलको ठुल्ठुलो कुरा मैले बताएँ भनेदेखि चाहिँ मैले मान्छेलाई प्रभावित पार्न, यत्रो जान्दो रहेछ भन्ने बनाउनको निम्ति गरेको हुन्छ। तर हेर्नुहोस्, प्रभुको दास प्रेरित पाव के अरे पत्रसले के भन्यो, तिमीहरूलाई थाहा भएको कुरा घरिघरि सम्झना गराएको गराएकै गर्छु, तिमीहरूलाई थाहा भए तापनि सम्झना गराएको गराएकै गर्छु, म मरेर गए तापनि यो कुरा चाहिँ सम्झनामा रहिरहोस् भनेपछि कति साह्रो एउटै विषय जबसम्म हामी 2मा 2 जोड्दा 4 हुन्छ भनेर नानीले जबसम्म पढिसक्दैन तबसम्म त्यसलाई त्यो घोटाको घोटाकै गर्नु। त्यसले गर्दा त मैले तपाईँलाई बताउँदैछु, कहिले छक्कर नपर्नु। अहिले पनि यो कोठाभित्र कतिजना यस्तो हुनसक्छ जो चाहिँ मूर्खै छ अहिले पनि। लो के हेर्नुहोस्, के तपाईँले अस्ति दिमागमा बुझ्ने बित्तिकै तपाईँ ज्ञानी भइसक्नु भयो क्या हो? लु लु साँच्चै पढिहेर्नु त यो को कोलाई मूर्ख भन्दो रहेछ। फेरि पढौँ, उपदेशक 7:9 पद पढ्नुहोस्। ल उपदेशक एक्लेजिस्टिक 7:9 पद पढ्नुहोस्।
रिसाउनलाई आफ्नो आत्मामा हरबर नगर, किनभने मूर्खहरूको छातीमा रिसले बास गर्छ।
रिसाउनलाई नगर, मूर्खहरूको रिसले, देख्नु अन्य जाति त रिसाए रिसाए, बाहिर रक्सी खाने मान्छे त रिसाए रिसाए, प्रभुलाई नपाउने मान्छे त रिसाए रिसाए, क्रिस्चियन रिसाइरहेको छ। त्यो त रिसाउने क्रिस्चियनलाई बाइबलले भन्छ मूर्ख कुमारी हो भन्छ। बाइबलले सफा बतायो मूर्खको छातीमा चाहिँ रिसले बास गर्छ भनेर। त्यसले गर्दा चर्च जानु अर्कै कुरा हो, भेटी लाउनु अर्कै कुरा हो। प्रभु तपाईँ आउनुभन्दा अगाडि मलाई रिसदेखि छुटकारा दिनुहोस्, रिसदेखि छुटकारा दिनुहोस्, रिसदेखि छुटकारा दिनुहोस् भनेर प्रार्थना गर्नु अर्कै कुरा हो यो कुरा। अब अर्को पनि बा यो कोठामा होइन, हामी त कोही रिसाउँदैन आजकल त, गालामा 3 खेप हिर्काउँदा पनि रिसाउँदैन भनेर त्यस्तो आभास हुनसक्छ। यहाँ चाहिँ सबै कुरा सोसियल सेक्युरिटी छ। यहाँ कसैले कसैलाई हिर्काउन पाउँदैन, यहाँ कसैले बाँकी काटेर लगेर नफर्काउने स्थिति पनि छैन। यहाँ चाहिँ सबै प्रकारको सोसियल सेक्युरिटी सिस्टमले मान्छेलाई चटक्क घेरेर राखेको छ। मानिलिउँ राम्रो प्रकारको ब्रिडको कुकुरलाई चाहिँ एकदम राम्रो प्रकारले खानासाना दिएर चाहिँ इङ्ग्लिस बोल्न सक्ने बनाएर सोफामा राखेको जस्तै छ। तर याद गर्नुहोस्, जब प्रेसर आउँछ, चाप आउँछ, त्यो मान्छेलाई घटी कमीबाट जानुपर्छ। परिस्थिति त्यस्तो आयो भने चाहिँ जर्मन सेफर्डले पनि घाम गरेर देखाइदिन्छ, बेहोरा देखाइहाल्छ। अस्तिदेखि मैले बताउँदैछु, दम्सी चाहिँ कहाँ लुकेको छ अरे भन्नुहोस् त, ओडारमा। अन्त मैले यति साह्रो गहिरो बताएँ, राजाको किताबबाट पनि बताएँ, सामुएलको किताबबाट पनि बताएँ कि राजाहरू, पापको राजा राजा मान्छेहरू चाहिँ ओडारभित्र पसेको थियो। अनि योसुले चाहिँ ओडारभित्रबाट निकाल्यो 5वटा राजा। त्यस्तै प्रकारले हेर्दा यहाँ सबै डिसेन्ट क्रिस्चियन बसेको छ। ओडारभित्र के छ म जान्दिनँ, ओडारभित्र भएको बेहोरा बानी कसैले देखेको हुँदैन, ओडारभित्र भएको पापहरू कसैले देखेको हुँदैन। त्यसले गर्दा मेरो चाहिँ ड्युटी हो, तपाईँले जीवनमा मर्नुभन्दा अगाडि पश्चाताप गरी गरी उपवास प्रार्थना बसेर एक छाक खाना नखाएर प्रभु म मेरो रिसाउने बानी छ, मलाई यसबाट छुटकारा दिनुहोस्, छुटकारा दिनुहोस् भन्नु भएन भने अलिकति असुविस्ता भयो भने तपाईँ रिसाइहाल्नुहुन्छ। ट्राफिक जाम भयो भने पनि तपाईँको एउटा गनगन भइहाल्छ। ट्राफिक जाम भनेर तपाईँले चाहिँ यसो भन्न चाहेको प्रभुलाई, प्रभु म चाहिँ यो संसारमा यस्तो खालको लाटसापको नाति हो, अलिकति पनि ट्राफिक जाम हुनु हुँदैन। छ्या के साह्रो जाम भएको, छ्या के साह्रो जाम भएको भन्नु छ्या, त्यो अलिकति टेस्ट हो। त्यसमा पनि धन्यवाद प्रभु, धन्यवाद, तपाईँको इच्छा बिना केही हुँदैन, धन्यवाद, चर्को घाम लाग्यो भने धन्यवाद, पानी पऱ्यो भने धन्यवाद, ब्रेकफास्ट ढिलो भयो भने धन्यवाद, सबै कुरामा धन्यवाद चढाउने मान्छे चाहिँ शैतानको कुनै पनि त्यसको तानबाट तल झर्न सक्दैन। त्यो चाहिँ माथि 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 जान्छ। त्यसो भन्छ बाइबलले। मसँग आउनुहोस् त, हितोपदेशको किताब 15 अध्यायमा आउनुहोस्। पहिला 15:24 पढ्नुहोस्। हितोपदेश 15:24।
बुद्धिमान मानिसका लागि जीवनको मार्ग माथि माथि जान्छ र ऊ तलको नरकबाट उम्कन्छ।
बुद्धिमान मानिसका लागि जीवनको मार्ग माथि माथि जान्छ। हो, अब सुन्नुहोस्, अब आजको विषय चाहिँ छ, अब त्यति अर्को पनि हामी हेरिहालौँ न। अब यो कुरा घरिघरि दोहोऱ्याएको चाहिँ तपाईँहरूको मनोमस्तिष्कमा गाडिएर बसोस्। उपदेशक 5:3 पद पनि पढ्नुहोस्, त्यो घरिघरि पढिबसौँ, दुई तिनवटा चाहिँ पढ्छु, किनभने मैले तपाईँलाई बताएँ बाइबलमा बताए अनुसार क्रिस्चियन नाम चाहिँ क्रिस्चियन, तर 15 प्रकारको मूर्ख क्रिस्चियन हुन्छ भनेर लेखेको छ। सुन्नुहोस् है, 15 प्रकारको। अस्ति मैले 3-4वटा बताएर त्यतिकै बन्द गरेँ, तर अब अहिले समय म हिँड्ने बेला भइगएको छैन, फर्केर आएर पनि बाइबल स्टडी हुन्छ। अहिले हामीले चाल पायौँ रिसाउनेलाई, रिसाउने क्रिस्चियनलाई मूर्ख भन्दो रहेछ हो। अब उपदेशक 5:7 3 पद पढ्नुहोस्, 5:3 पद।
किनभने ज्यादै काम धन्दा
किनभने ज्यादै कामधन्दा भएको हुनाले सपना देखिन्छ,
भएको हुनाले सपना देख्छ अनि ज्यादै शब्दहरू बोलेकोबाट मूर्खको स्वर चिनिन्छ।
ज्यादै शब्दहरू बोलेकोबाट, हेर्नु यसलाई टकेटिभ भन्छ, च्याटर बक्स पनि भन्छ। कुनै पनि क्रिस्चियनको अचाहिँदो बोल्ने, सोधेको भन्दा ज्यादा, आशा गरेको भन्दा ज्यादा अन्नेसेसरी जब क्रिस्चियन बोल्छ त्यो चाहिँ नरकपट्टिबाट हो भनेर अस्ति मैले याकुबको किताबबाट देखाएँ। त्यसबाट छुटकारा पाएन भने प्रभुको भाइ याकुबले भन्नुभयो, जुन क्रिस्चियनको मुख बन्द हुँदैन, आफ्नो मुखमा लगाम लगाउन सक्दैन भने उसको इन्टायर क्रिस्चियनिटी चाहिँ जिरो हो भनेर याकुबको किताब 1:26 पदमा लेखेको छ। त्यसले गर्दा यो संसारमा हामीलाई घर घरमा जुट्नु, घरैपछि भात पकाउनु, खानु, गीत गाउनु होइन, हामीले हाम्रो भित्र भएको एकदम ओडारभित्र भएको पापलाई चाहिँ वर्कआउट गरेर एक एकवटा कुरालाई निकाली माग्नु चाहिँ क्रिस्चियनिटी हो। एक एकवटा कुरा। त्यता जब पनि 365 दिनमा चाहिँ पृथ्वी घामको वरिपरि एकखेप चक्कर मार्छ 365 दिनमा।
तपाईँले 365 दिन एक वर्ष टक्कै पुग्दाखेरि चाहिँ पोहोरको भन्दा म कम्ती बोल्ने भएँ कि भइनँ, पोहोरको भन्दा कम्ती रिसाउने भएँ कि भइनँ, पोहोरको भन्दा सबैलाई माफ दिने म भएँ कि भइनँ, पोहोरको भन्दा यो साल मेरो चर्चमा एटेन्डेन्स ज्यादा भयो कि भएन। चर्चको एटेन्डेन्स पनि त्यति इम्पोर्टेन्ट छ। पोहोरको भन्दा झन् साह्रो म चर्च जान थालेँ कि थालिनँ, पोहोरको भन्दा झन् साह्रो बाइबल पढ्न थालेँ कि थालिनँ। त्यसो भएन भने चाहिँ तपाईँ चाहिँ अगाडि होइन पछाडि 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 जानु हुँदैछ। हितोपदेश 4:18 पद पढ्नुहोस्। 4:18।
तर धर्मी जनहरूको बाटो चाहिँ
तर धर्मी जनहरूको बाटो चाहिँ
चम्किरहने ज्योति जस्तो हुन्छ, जो मध्य दिनसम्म झन् झन् चहकिलो हुँदै जान्छ।
ज्योति जस्तो हुन्छ, जो मध्य दिनसम्म हेर्नु झन् साह्रो जति प्रभु आउने बेला भयो झन् साह्रो चकिलो, घाम जति उँभो उँभो 12 बजी उँभो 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 गएको जस्तै तपाईँको पहिलाको भन्दा क्रिस्चियनिटीको एक्टिभिटी चाहिँ एकदमै ज्यादा बढेको। ल अब यता अब 19 पद पढ्नुहोस्। 19
दुष्टहरूको मार्ग चाहिँ अन्धकार जस्तो हुन्छ, केमा ठेस लाग्ने हो तिनीहरूलाई थाहा हुँदैन।
मार्ग चाहिँ अन्धकार जस्तो हुन्छ, केमा ठेस लाग्ने हो हुँदैन। हेर्नुहोस् है, अब आजको विषय चाहिँ के छ भन्दाखेरि चाहिँ अब आज यति मात्रै, अब यति मात्रै पक्रेर जाउँ। ज्यादा बोल्ने मान्छे पनि मूर्ख रहेछ। प्रभु तपाईँ आउनुभन्दा अगाडि म कम्ती बोल्ने, चाहिँदो बोल्ने, एकदम ठिक कुरा मात्रै बोल्न सक्ने हुन सकौँ। एक दोस्रो कुरा, प्रभु रिसाउने मान्छेलाई पनि मूर्ख भन्दो रहेछ क्रिस्चियनलाई। तपाईँ आउनुभन्दा अगाडि रिसबाट मलाई छुटकारा दिनुहोस् भनेर तपाईँले इमान्दारी साथ प्रार्थना गर्नु भएन भने भोलि यस्तै सेवा हुन्छ। म आज टाउकोमा कपाल नभएको आएँ, भोलि एउटा कपाल भएको आएर अलिकति अर्कै कुरा भनिदिन्छ, तपाईँलाई सेवै भयो जस्तो लाग्छ। शैतानले सट डिसिभ गरिदिन्छ, तपाईँको बानी जस्तो तस्तै हुन्छ त्यतिकै। त्यसले गर्दा हाम्रो चाहिँ 6 महिना वर्ष दिनमा के के उन्नति भयो डायरीमा लेख्न सक्नुपर्छ। सुन्नुहोस् न, हो कि होइन? म त यहाँ मुखले मात्रै प्रचार गरेको छैन, मैले प्र्याक्टिकल पनि बताउँदैछु नि। म पनि एक समयमा जोक्कड हो, म बोल्ने बित्तिकै मान्छे हाँस्थ्यो, कस्तो कस्तो जोक्कड हो, बोल्ने बित्तिकै हाँस्ने भनेपछि कस्तो थियो होला। तर आज म बोल्दिनँ, मलाई एकदमै जहाँ डर लाग्छ। हो, चाहिँदो कुरामा कुनै पनि कुरामा ह्युमर भन्छ, अलिकति हाँस्नु राम्रो कुरा हो, किनभने प्रभुले ह्युमर पनि बनाएको छ। हामी बाँदरलाई देखेर धुरु धुरु रुँदैनौँ, बाँदरलाई देखेर को छ धुरु धुरु रुने? के अलिकति हाँस्छ भन्नुहोस् त? हाँस्छ। बाँदरले जुन प्रकारले उत्पटाङ देखाउँछ त्यो देखाउँछ अलिकति हामी हाँस्छौँ। ह्युमर पनि छ, हाँस्नुपर्छ, मिठो मिठो कुरामा हामी हाँस्नुपर्छ। तर जोक्स गरेर, अनहेल्दी जोक्स गरेर, अर्काको निन्दा गरेर, कुनै पनि कुरा गरेर, कसैलाई खसालेर, कसैलाई ढालेर, म त घरिघरि बताइबस्छु। हाम्रो मेरो उहाँ गाउँ छ कि गाउँ, अनि गाउँमा एउटा मरौ भएको थियो। अनि मरौ हुँदाखेरि मान्छे त टाई सुट लगाएको पास्टरहरू पनि आएको थिए, हो, एकदमै कसले आफूलाई देखेकै हुँदैन बाइबलको वचनअनुसार आफूलाई। अनि सबजना बसिरहेको थिए मरौ भएको घरमा। बिचरा त्यो गाउँको एउटा लाटा, उहिल्यैदेखि, अब म त कम्ती जान्छु गाउँमा, तर मरौ भएको ठाउँमा गएको थिएँ। सबै बाठा बाठा मान्छेहरू बसेका थिए, उतापट्टि भिआइपी पनि बसेका थिए। अनि अन्य जाति त कुरै छोडिदिनुहोस्, प्रभुलाई नपाएको मान्छेले त त्यसो गर्छै गर्छ, तर क्रिस्चियनहरूले त्यो लाटालाई देखाएर नाम राखे एउटाले, यसको नाम चाहिँ नि बिचरा अब लाटा हो, उसको त सुरुवाल पनि मिलेको हुँदैन, उसको त लुगा पनि मिलेको हुँदैन, उसको त हिँडाइ पनि मिल्दैन, उसको त दाँत पनि मोलेको हुँदैन, उसलाई त क्या लाज शरम थाहा पनि हुँदैन। तर उसलाई देखाएर एउटाले नाम राख्यो, अरू गल ल ल ल ल हाँस्यो। त्यही किन त्यस्तो भयो भन्दा हितोपदेश 17 अध्यायको 5 पद पढ्नुहोस्। अनि मैले सम्झेँ, प्रभु मलाई कदम कदममा शिक्षा दिनुहोस्, कदम कदममा मलाई बुद्धि दिनुहोस्, कदम कदममा म इमान्दारी हुन सकौँ।
जसले गरिबलाई खिसी गर्छ
जसले गरिबलाई खिसी गर्छ,
त्यसले उसको सृष्टिकर्तालाई अपमान गर्छ।
देख्नु, हेर्नुहोस् त कति सिम्पल रहेछ। गरिब देखेर, लाटो देखेर, नाङ्गो देखेर, यहाँ पो आजकल तपाईँले कोही देख्नुहुन्न, सबै सभ्य जग्गा छ, हो। उता नेपाल इन्डियामा सिक्किमतिर त गरिब दुखीहरू हुन्छ, बोल्न नजान्ने हुन्छ, लाटालाटी हुन्छ, विश्वासी पनि कोही ढङ्ग नपार्ने हुन्छ, विश्वासी पनि कोही पारा नल्याउने विश्वासी हुन्छ। त्यसलाई देखेर मुसुक हाँस्नु पनि सिधै सृष्टिकर्तालाई खिसी गरेर। कसलाई थाहा छ बाइबलको यस्तो ज्ञानको कुराहरू? मान्छेहरू ब्लाइन्ड छ। त्यसले गर्दा हेर्नुहोस् त, टाई लगाएको छ, नाम चाहिँ भन्दैछ फलाना चर्चको पास्टर भन्दैछ, तर लाटोलाई देखेर गलल हाँस्यो, उसले बाठा भइहेरेको कस्तो भयङ्कर छ। त्यसले गर्दा यो स्वर्गको राज्यमा चाहिँ कम्ती मान्छेले मात्रै प्रवेश पाउँछ, खारिएर जानेले मात्रै प्रवेश पाउँछ। पश्चाताप लायकको जीवन हुनुपर्छ, उसको जीवनमा सुधार हुँदै गएको हुनुपर्छ, एकदमै कडाकडी खालको। यो खालको कुरा तपाईँले यो कुरा याद गर्नुहोस्। अब हामी अलिकति अगाडि बढ्छौँ। त हामीले अस्तिदेखि हेर्दैछौँ मान्छे जातिकोमा चाहिँ हामीले अब आज हितोपदेश 14 अध्यायमा आउनुहोस्। हितोपदेश 14। अब मूर्खकोमा चाहिँ के हुन्छ अरे अर्को चिज चाहिँ हितोपदेश 14 अध्यायको 3 पद पढिदिनुहोस् कसैले।
मूर्खको मुखमा घमण्डको लाठी हुन्छ,
मूर्खको मुखमा, यता हेर्नुहोस्, अब हेर्नुहोस्, अब 15 किसिमको मूर्ख छ है, सुन्नुहोस् है, 15 किसिमको मूर्ख क्रिस्चियनै हुन्छ। 15 किसिमको यो मूर्खता उसको जीवनमा अझै छ भने प्रभु आउने बेला भइसक्यो, सुध्रेकै छैन। मूर्खको मुखमा चाहिँ के को लट्ठी हुन्छ अरे भन्नुहोस् सबजनाले, भन्नुहोस् न, बोल्नुहोस् न हौ। घमण्डको लट्ठी हुन्छ। बोल्ने बित्तिकै के टक्कै हिर्काउँछ, बोल्ने बित्तिकै के घमण्ड देखिन्छ। अर्को आँखा पनि मूर्खको हट्टी हुन्छ अरे, आँखै घमण्डी हुन्छ अरे मूर्खको आँखा। त्यस्तोले त अब म तपाईँलाई यो कुरा बताउनुभन्दा अगाडि चाहिँ क्रिस्चियन हुनु भनेको फेरि के रहेछ अलिकति दोहोऱ्याउँछु। क्रिस्चियन हुनु भनेको चाहिँ अब म चाहिँ बाइबलले भन्छ प्रभुलाई पाउनुभन्दा अगाडि हामी अन्धकार हुन्छौँ पुरापुरी, तर प्रभुलाई पाउने बित्तिकै हामी भोलि सम्पूर्ण प्रकारले ज्योति भएको हुँदैनौँ, पुरापुरी अन्धकार। तर प्रभुलाई पाएर हिँड्न थालेपछि चाहिँ जति ज्योतिको नजिकमा गयो त्यति हामीहरूको अन्धकारपूर्ण जीवन देख्न थाल्नु हो। जति प्रभुको नजिक गयो, त्यो अस्ति पनि मैले नमुना बताएँ हो कि हेर्नुहोस्, फेरि बुझिहेर्नुहोस्। म चाहिँ ऊ पर लाइट छ अरे एकदमै बलेको, म चाहिँ अँध्यारो अँध्यारो जग्गामा आउँदैछु अरे, सेतो सुट लगाएको छ अरे, लाइट चाहिँ ऊ पर छ एकदमै कडा लाइट, त्यहाँ मान्छेहरू जम्मा छ, त्यहाँबाट म आउँदै गरेको देख्यो। म चाहिँ अँध्यारो अँध्यारोमा आउँदैछु, सेतो सुट लगाएको मान्छे आयो, टाढाबाट हेर्दा एकदम गोरो प्रकारको, एकदम चस्मा लगाएको, चिन्डु चिन्डु परेको निकै ह्यान्डसम मान्छे आएको देखिन्छ। हो कि होइन भन्नु सबजना, तपाईँलाई पनि त्यस्तै देखिन्छ, सुन्दरी केटीहरू आएको देखिन्छ। तर जति जति लाइटको नजिक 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 गयो त्यति त्यो मान्छे त्यति ह्यान्डसम होइन रहेछ। कोही एकदम चिटिक्कै परेको देखिन्छ, भरे छेउमा हेर्दा अदुवा त खुट्टा त अदुवा जस्तै हुन्छ, हो कि होइन? हाम्रै हेऱ्यो भने त्यस्तो छ कि छैन भन्नुहोस् त। त्यस्तै प्रकारले जति प्रभुको नजिक नजिक गयो त्यसको खास हेर्दै जाँदा त हेर्नुहोस् त, यो आँखाको सबै मुनिको लुती कालो भएको छ, गाला चौरी परेको छ, कति तिलकोठीहरू निस्किरहेको छ, कोत्रै कोत्रा छ, तर टाढाबाट त ह्यान्डसम देखिन्छ, तर नजिक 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 जाँदा त यो त अर्कै परेछ थाहा हुन्छ। क्रिस्चियन हुनु भनेको चाहिँ जति परमेश्वरको नजिक गयो त्यति आफ्नो जीवनलाई देख्नु हो। आजभन्दा भोलि, भोलिभन्दा पर्सि, पर्सिभन्दा निकोर्सी आफ्नो जीवनलाई देख्नु। त्यसले गर्दा प्रेरित पावलले जब उसलाई पवित्र आत्मा आएर परमेश्वरले उसलाई प्रेरित बनाउनु भयो, सुरुमा भन्यो कि प्रेरित पावललाई के बनाएको थियो भन्दा प्रेरित भन्नुहोस् त सबजनाले। प्रेरित भनेको त एकदमै विश्वासीदेखि सबैभन्दा माथिल्लो श्रेणीको प्रभुलाई देखेको हुनुपर्छ प्रेरितले चाहिँ। अनि आज प्रभुदेखि मुनिकोलाई प्रेरित भन्छ। त पहिला कोरिन्थी 15 अध्यायको 9 पद पढ्नुहोस्। उसले पहिला चाहिँ भन्छ प्रेरितहरू 12 जना थिए, उसले भन्छ 12 जना मध्ये म सबैभन्दा सानो हुँ भनेर चाहिँ भन्यो उसले पहिला चाहिँ। पढ्नुहोस् पहिला कोरिन्थी 15 अध्यायको 9 पद।
किनकि म प्रेरितहरूमध्ये सबैभन्दा सानो हुँ।
प्रेरितहरूमध्ये सानो। हेर्नुहोस् त, प्रेरितहरू 12 जना हुन्छन्, तर उसले कमसेकम कति देख्यो, अलिकति मात्रै देख्यो। उसले भन्यो 12 जना मध्ये म सानो हो भन्यो, धेरै देखेको छैन। अब एफिसीको पत्रीमा आउनुहोस्। एफिसीको पत्रीमा, अब एफिसीको पत्रीमा आउँदाखेरि हामी के पाउँछौँ भन्दाखेरि चाहिँ 3 अध्यायमा आउनुहोस् यहाँनिर। एफिसीको पत्री 3 अध्याय, 3 अध्यायको 8 पद पढ्नुहोस्। अब
पवित्र जनहरूमध्ये
पवित्र जनहरूमध्ये
जो सबैभन्दा सानो छ त्योभन्दा सानो म हुँ।
सबैभन्दा सानो छ। ल हेर्नुहोस्, अब हेर्नुहोस् त, जति प्रभुमा बढ्दै गयो, अघि मैले भने अनुहारको कोत्रा देखेको जस्तै, अनुहार चाउरी परेको देखेको जस्तै, कुरूप देखेको जस्तै, दाँत पनि क्याभिटी नै क्याभिटी भएको देखेको जस्तै, प्रेरित पावल प्रभुमा बढ्दै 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 जाँदाखेरि त पहिला चाहिँ भन्यो प्रेरितहरूमध्ये सानो हुँ, अहिले चाहिँ भन्दैछ होइन, जति ज्योतिको नजिकमा गयो मैले देख्दा त म त जनसाधारण विश्वासीहरूमध्ये सबैभन्दा सानो रहेछु भन्न थाले। यसलाई भन्छ आत्मिक विकास। यसलाई भन्छ जति मान्छे प्रभुमा गहिरिँदै जान्छ त्यति नम्र हुँदै गएको भनेको।
नेपालीमा लेखनाथ पौडेलले एउटा कविता भनेको छ। अब अमेरिकामा त लेखनाथ पौडेल भन्दा कुन चाहिँ चराको नाम हो? हो, अब आफ्नो भाषै त बिर्सिन आँटिसकिसक्यो यहाँनिर, हो। रिसाउँदा पनि इङ्ग्लिसमा रिसाउला जस्तो भइसकेको छ यहाँ त। लेखनाथ पौडेलले एउटा कविता भनेको छ, फलेको रुखको हाँगा छ उपकारी, यसरी फलेको रुखको हाँगो निहुरिन्छ निरन्तर भने हेर्नुहोस् त, उपकारी गुणी व्यक्ति नझुकेको कहाँ छ र भन्नुहोस् त। फलेको रुखको हाँगा चाहिँ जहिले यस्तो भएको हुन्छ अरे। उपकारी गुणी व्यक्ति भनेको चाहिँ जसकोमा चाहिँ गुण छ, शिक्षित छ, पढेको छ, त्यो चाहिँ जुनै कुरामा यस्तो झुकेको हुन्छ अरे। जति प्रभुको नजिक गयो त्यति झुक्छ मान्छे, त्यति आफूलाई देख्छ भन्छ। त प्रभु नपाउने मान्छेले त यस्तो राम्रो राम्रो कविता लेखेको छ संसारमा, हो। त उसले के भन्यो, 7-8 वर्ष पछाडि भन्यो, जनसाधारण विश्वासी मध्ये चाहिँ सबैभन्दा सानो रहेछु भन्यो। जति बढ्दै गयो उसले पहिला तिमोथी 1 अध्यायको 15 पदमा के भन्छ, मर्ने मर्ने बेलामा पढ्नुहोस्, पहिला तिमोथी 1 अध्यायको 15 पद।
यो विश्वासयोग्य र हर प्रकारले ग्रहणयोग्य वचन हो।
यो विश्वासयोग्य हर प्रकारले ग्रहणयोग्य वचन हो।
ख्रीष्ट येशू पापीहरूलाई मुक्ति दिनलाई
ख्रीष्ट येशू पापीहरूलाई मुक्ति दिनलाई संसारमा आउनुभयो,
संसारमा आउनुभयो, जसमध्ये मुख्य
जसमध्ये मुख्य, हेर्नुभयो, मर्ने मर्ने बेलामा त के भन्यो, छोडिदेऊ प्रेरित श्रेरित छोडिदेऊ, मलाई त्यस्तो ठुल्ठुलो पोस्ट पोजिसन केही चाहिएन, छोडिदेऊ, विश्वासीको बिचमा कम्पेरिजन गर्ने कुरा पनि छोडिदिनुहोस्।
म नै हुँ।
अब म के चाहन्छु, संसारभरि पापीको लाइन लाग्यो भने सबैभन्दा डरलाग्दो पापी यो संसारमा को जन्मियो भन्दा मलाई उभिन देऊ फर्स्टमा, त्यहाँसम्मको पापी रहेछु भन्यो। यसलाई भन्छ प्रोग्रेसिभ स्याङ्क्टिफिकेसन। जति प्रभुको नजिक गयो त्यति आफूलाई डिस्कभर गर्न सक्नु, आफू आफ्नो फोहोरलाई चाल पाउनु, आफ्नो बेहोरा बानीलाई चाल पाउनु, आफ्नो रिसलाई चाल पाउनु, आफ्नो घमण्डलाई चाल पाउनु। अब हेर्नुहोस् त, अब अमेरिकामा तपाईँहरू घमण्डी छ भनेर कहाँ निधारमा लेखेको हुँदैन, हाततिर पनि कहीँ लेखेको हुँदैन, तर बाइबलले भन्छ मान्छे कति बेला घमण्डी हुन्छ अरे। एचकिएलको किताब 16 अध्यायको 49 पद 49 पढ्नुहोस्। एचकिएल 16 को 49 पढ्नुहोस्।
हेर, तेरो दिदी सोदोमको अधर्म
हेर तेरो दिदी, अब यता हेर्नुहोस्, मलाई त्यति पढेर मलाई हेर्नुहोस्, म आउने बित्तिकै तपाईँहरू कतिजना यसो भन्नुहुँदैछ यहाँ, यो त नि दाजु सदोम र गमोरा हो नि हौ। के र गमोरा अरे भन्नुहोस् त। फेरि अर्कोले दाजु यहाँ त सदोम र गमोरा हो नि हौ दाजु भन्दैछ सबजनाले, हो। त सदोम र गमोरामा चाहिँ किन आगो झऱ्यो, सुन्नुहोस् है राम्रोसँगले। सदोम र गमोरा भन्ने सहर थियो, अनि सदोम र गमोरामा चाहिँ एउटा यस्तो समय आयो, सेचुरेसन पोइन्ट भन्छ, चरम सीमा पुग्यो। त्यति बेला आगो झरेर सबै सदोम र गमोरा सबै नाश भयो। अनि सदोम र गमोरापट्टि ध्यान दिने बुढाबुढी लुत र आज उसको बुढी पनि यसरी ज्यादा हेर्दाखेरि बुढी त्यहीँ नुनको खाम्बा भइन्, बल्ल बल्ल बुढो मात्रै तानेर माथि उम्क्यो, मुस्किलले उम्किएको हो। त्यो मान्छे पनि बिस्तारै बिस्तारै एल्डर हुन पुगेको थियो भन्छ त्यहाँ, सदोमको एल्डर भइसकेको थियो भनेर लेखेको छ, गेटमा बस्थ्यो अरे, मामुली मान्छे होइन। अनि बाइबलले भन्दैछ, अब पढ्नुहोस्, सदोम र गमोरामा चाहिँ किन चाहिँ आगो झऱ्यो, कारण के थियो, अब पढ्नुहोस् त लु। तेरो दिदी सदोम भन्दैछ,
त्यसमा र त्यसका छोरीहरूमा,
त्यसमा पुरा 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 पढ्नुहोस् न, पुरै फर्स्ट।
हेर, तेरी दिदी सोदोमको अधर्म यही थियो, त्यसमा र त्यसका छोरीहरूमा घमण्ड,
हेर तेरो दिदी सदोमको अधर्म यही थियो, त्यसमा र त्यसका छोरीहरूमा घमण्ड। सुन्नु, अब सबैजना घमण्ड आउँदो रहेछ, सबैजनामा चाहिँ के आएछ, घमण्ड आयो अरे। तर केले आएछ घमण्ड, पढ्दै जानुहोस्।
रोटीको भरपुरी
देख्नुभयो, खानेकुराको जब भरपुरी हुन्छ चल्न पाइकन घमण्ड आउँछ। अनि
र प्रशस्त अल्छीपना।
धेरै अब सुन्नुहोस्, त्यही भएर रोटी पनि छ, ओछ्यान पनि दामी छ, पैसा पनि दामी छ, सबै कुरा छ भनेदेखि त के को लागि घुँडा टेकेर प्रार्थना गर्नु? अल्छीपना आयो, एउटा मान्छे घरिघरि सुतिबस्छ, घरिघरि सुतिबस्छ, हो, सबै कुरा त छ, या चल्न पाए आउँछ घमण्ड। त्यहाँदेखि भन्दैछ तेरी दिदी सदोमको घमण्ड चाहिँ के थियो, रोटीको भरपुरी, रोटीको भरपुरी भएपछि अल्छीपना। त्यसले गर्दा बाइबल कसैले पढ्दैन, बाइबल आज पढ्यो भोलि पढ्दै भन्न सक्दैन, मानवीय केही होइन जस्तै हो, भोलि सोधे भोलि पनि छैन, कसैलाई चासो पनि छैन। मुस्किलले हिजो हाम्रो एस्तर बहिनीले इज्जत बचाए, बचाए कि बचाएन भन्नुहोस्? एस्तरले एउटा वचन भनेर वचन इज्जत बचाए, नभए त कसैले पनि भन्नै सक्दैन। त्यो पढ्नुहोस् त अब बहिनी, फेरि पढ्नुहोस्।
अनि त्यसले गरिब र खाँचोमा परेको हात बलियो पारेन।
त्यसले गरिब र खाँचोमा परेको पारेन, याद गर्नु। त्यसले गर्दा पारिन लेखेको छ। हामीले यस कारणले गर्दा संसारको कुनै पनि कुनामा होस्, हामीले जहाँ बसेर पनि चर्चको उत्थान गर्न सक्छौँ। सुन्नुहोस्, म तपाईँलाई टिप्स चाहिँ बताइदिइरहेको छु। संसारको कुनै पनि कुनामा होस्, सेन्सिबल भनेको सजग मानवले यहाँ गर्नु पनि हुँदैछ। कतिजनाले एकदमै इन्करेजिङ कुरा हो, मैले सुने पनि सटाक सुटुक आएर भन्छ नि, यहाँ एकजना मान्छे छ जसले चाहिँ जहाँनिर गरिबी छ, जहाँनिर चाहिँ खाँचोमा छ, जो चाहिँ एकदमै घटी कमीमा परेको छ, त्यस्तोलाई कसरी उठाएर पठाउन पनि जान्दछ भन्दा ए रहेछ है, सास त गइहालेको छैन जस्तो लाग्यो क्या मलाई। राम्रो हो, त्यस्तो एउटा क्याप्टन हुनुपर्छ जसले बेला बेला घन्टी बजाउनुपर्छ। अनि हामीहरूको मण्डली त अब नेपालमा छ, मानिलिउँ इन्डियाको विभिन्न जग्गामा छ, कस्तो कस्तो जग्गामा छ, प्लास्टिकको डेरा लगाएर सेवा गर्दैछ। एउटा गिटार किन्ने पैसा पनि हुँदैन, अब एउटा हार्मोनियम किन्ने पैसा पनि हुँदैन, विश्वासीलाई चर्चमा जाने भाडा हुँदैन कतिवटा जग्गाको, कतिवटा जग्गामा बाइबल त हुन्छ, गीत किन्ने पैसा, गीतको किताब किन्ने पैसा, त्यति साह्रो धेरै दुःख हुन्छ। सबै जग्गा त होइन, त्यस्तो कोही कोही जग्गा हुन्छ। अनि भन्दैछ त्यो त्यति बेला सदोमको पाप थियो अरे, गरिबलाई चाहिँ बिर्सियो अरे, रोटीको भरपुरले गर्दा घमण्ड आयो अरे। यो कुरा एकदमै याद गर्नुहोस्। हामीले यहाँ बसेर पनि पहिला कोरिन्थी 10 अध्यायमा आउनुहोस्, हामी सेवा गर्न सक्छौँ संसारको कुनै कुनामा, तर चासो चाहिँ हुनुपर्छ, इच्छा हुनुपर्छ हो। पहिला कोरिन्थी 10 अध्यायमा आउनुहोस्, 10 अध्यायको 23 पद पढ्नुहोस्।
सबै कुराहरू मेरा निम्ति उचित छन्।
सबै कुराहरू मेरा निम्ति के भनेको यता सुन्नुहोस्, अब नबुझिकन हामी अगाडि बढी पनि हाल्नु हुँदैन। अब सबै कुरा मेरो निम्ति उचित छन् भनेको, अब मानिलिउँ एउटा मान्छेको 5वटा गाडी छ अरे, 5वटा गाडी हुनु पाप हो? होइन, कहीँ लेखेको छैन। एउटा मान्छेको 20वटा कोट छ अरे, 20वटा कोट हुनु भनेको पाप हो? एउटा दिदीबहिनीको एउटा साडी तान्ने बित्तिकै 50वटा साडी लडेर आउँछ अरे, पाप हो? भन्नुहोस् न। होइन नि, 50वटा साडी हुनु के पाप हो? एउटा मान्छेको ब्याङ्कमा के थुप्रो पैसा छ अरे, पाप होइन। तर सबै कुरा उचित त छन्, सबै कुराले फाइदा दिँदैन भन्दैछ यहाँ। सुन्नुहोस् है, बिस्तारै बुझाउँछ नि बाइबलको कुरा। अब मानिलिउँ मेरो 5वटा कोट अघिबाटै छ, बजारमा गएँ, गोजीमा डलरै डलर छ, यसो हेरेको त 15 रुपियाँमा एउटा दामी कोट दिँदै रहेछ। ओहो, यो लगायो भने त म त झिल्के हुन्छु होला, झिलिक्कै टल्किन्छु होला जस्तो लाग्छ, भित्रबाट भन्छ। अनि त्यहाँको त्यो एसिस्टेन्टले भन्छ ट्राई गर्नुहोस्, ट्राई गर्नुहोस्। ट्राई गर्दा त निकै ह्यान्डसम देखिन्छ। 15मा हो साइली, 15मा त कहाँ पाउँछ लु भन त, यही कोट चाहिँ अस्तिको पालि चाहिँ 200 थियो भनेपछि त्यो तानेर ल्यायो। यसो एक दिन लगायो, भोलिपल्टदेखि लगाएन, झुन्डी बस्यो त्यो चमेरा झुन्डेको जस्तै, कति महिना झुन्डेर बस्यो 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 बस्यो। तर त्यो 15 भनेको त, यहाँको 15 भनेको त गरिब देशको त निकै ठुलो हो नि त, हो कि होइन भन्नुहोस् न? हो नि। तर त्यसले चाहिँ अघिबाटै 8वटा कोट छ, किन म चमेरा जस्तो झुन्डाउनु, चलिरहेको छ, सबै कुरा उचित त छन्, सबै कुराले फाइदा दिँदैन भनेर 15 रुपियाँ पनि नेपालको एउटा कुन प्रान्तमा एउटा विश्वासीलाई ठ्याक्कै पठाइदियो भने, भाइ यो बाइबल किन्नु ल, भाइ यो एउटा सर्ट किनेर लाउनु ल भन्यो भने, हो त्यसो भनेर लेखेको छु, लु पढ्नुहोस्, लु पढ्नुहोस् त यहाँ, हो कि
सबै कुराहरू मेरा निम्ति उचित छन्, तर सबै कुराले उन्नति गर्दैनन्।
छन् गर्दैनन्। अनि उन्नति भनेको चाहिँ, हजुर उन्नति भनेको चाहिँ ख भनेर तल के लेखेको छ?
कुनै मानिस
अर्थात् बनाउने काम भन्नुहोस् त। अब इङ्ग्लिसमा चाहिँ के एडिफिस भनेर लेखेको छ कि छैन, लु पढ्नुहोस् त इङ्ग्लिसमा। पहिला कोरिन्थी 10 अध्यायको 23 पद, 10:23। इङ्ग्लिसमा अरू कसैले पनि पाउनु भयो भने पढ्नुहोस् न ल। एडिफिकेसन भन्छ त्यहाँ।
All Things are lawful for me,
All things are lawful for me,
but all things are not expedient.
expedient.
All things are lawful for me, but all things edify not.
Edify भनेको चाहिँ यता हेर्नुहोस्, एडिफाई भनेको चाहिँ उन्नति गर्दैन भनेको चाहिँ ख्रिस्टको देह छ। ख्रिस्टको देह भनेको चाहिँ नेपाल, भुटान, इन्डिया, संसारभरि ख्रिस्टको देह बनिँदै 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 जाँदैछ हो। अनि ख्रिस्टको देहलाई कसरी बनाऊ भन्ने काम गर्दैछ यहाँ। सबै कुरा फाइदा त छन् तर न्यायसङ्गत हुँदैनन्, सबै कुराले बनाउने काम गर्दैन। नेपालको पल्लो छेउमा एउटालाई आपत परेको बेलामा त्यसलाई त्यो $15 गयो भनेदेखि त यहाँ बसेर गयो। प्रभुले त्यसै राखेको छैन यहाँ कसै कसैलाई, यहाँ राखेर उहाँ पठायो। उहाँ पठाउँदा एउटाको घरमा, एउटाको परिवारमा एउटा बाइबलै किन्यो, एउटा गीतको किताबै किनेर, एउटा सर्ट किनेर लगायो भनेदेखि त के भयो अरे, सबैको तातो चिसो मिल्यो, उहाँ पुग्यो। त्यो विश्वासीको योगदान चाहिँ त्यहाँ पुग्यो। त्यसलाई भन्छ एडिफिकेसन। एडिफिकेसन भनेको चाहिँ ग्रिक भाषामा चाहिँ एडिफिस भनेको, एडिफिस भनेको चाहिँ ठुलो महल बनाएको भनेको। त्यसले गर्दा विश्वासी भनेको चाहिँ सबै कुरामा डिसिप्लिन, खाँदा पनि डिसिप्लिन, लाउँदा पनि डिसिप्लिन, कहीँ जाँदा पनि डिसिप्लिन, खर्च गर्दा पनि डिसिप्लिन हो। कति विश्वासीले दाजु तपाईँलाई म यो किनिदिउँ भनेको किन भाइ न, मलाई नकिनिदिउँ, मलाई नकिनिदिउँ, किनभने मेरो अलरेडी छ भने मलाई फेरि त्यो दुईवटा प्यान्ट अझै किनिदिएर मलाई के गर्ने, त्यो फेरि चमेरै भएर झुन्डिन्छ, चाहिँदैन मलाई। तर तिमीहरूको आँखा चाहिँ खोलियोस् अलिकति भन्छु कि म कतिजना टाढा टाढा जाँदा हो, म पनि 7-8वटा कोट बोकेर भारी बोकेर अस्ट्रेलिया किन हिँड्नु यसरी, त्यो के अरे पापी मान्छे जस्तो हुन्छ नि, त्यो छ नि एउटा के अरे त्यसको त्यो पिलग्रिम प्रोग्राम किन हुनु हो। मान्छेलाई त्यो साँच्चै भने पनि 3टा सर्ट वर्षभरि फेरि फेरि लगायो भने कहिले पुरानो हुन्छ भन्नुहोस् त। त्यो लोभै मात्रै हो क्या मान्छेलाई, त्यो लोभको भाँडा कहिले भरिँदैन हो। अन्त त्यसले गर्दा त्यसरी गरे, त्यसले गर्दा म भन्छु नि खाना पनि चाहिँदो पकाउनु छ भन्दैमा लेभिस नपकाउनु, चिटिक्कै पकाउनु, खाँदा खाँदै अलिकति सकिएको जस्तो होस्, मिठो होस् हो। अब यता पनि मासुको घान हाल्यो, यता साग हाल्यो, यता कुनै के हाल्यो, अन्त त्यो सेतो भात थोप छप्दै छोप्दै छोप्दै पहिरो लडेर आएको जस्तो भएर सबै दाल पनि भित्र बगेर आइसकेपछि अन्त 3-4 चम्ची खायो, यताको सबै छोडिदियो। भात खान चाहिँ चिटिक्क पारेर म सरकारको होइन उहाँले खानु हुँदो रहेछ, नफ्याँकिकन। अनि मैले पनि खाएको थाल हेर्नुहोस्, मलाई वर्ल्डको पल्लो छेउमा पुऱ्याउनुहोस्, म भात फ्याँक्दिनँ। कति खाने म जोगाउन जान्दछु। बरु त्यति एक्सपेन्डिचर हुने पैसा चाहिँ चर्चले अलिकति माइनस गरेर एउटा सेभिङ्स फन्डमा राख्न सिक्यो भने त्यो पैसाले चाहिँ अर्को जग्गामा विश्वासीहरूको एउटा सानो छाना भएको चर्च हुन्छ। अनि उनीहरू गीत गाउँदै रमाउँछन्, खुसी हुन्छन्। अनि यहाँको विश्वासीको लागि प्रभुले त एक एकवटा कुराको हिसाब पो लिनुहुन्छ त। यूहन्नाको किताब 6 अध्यायको 12 पद पढ्नुहोस्। यूहन्ना 6 को 12 पद पढ्नुहोस् त।
तिमीहरू अघाएपछि उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, उब्रेका टुक्राहरू बटुल र एउटै पनि खेर नजाऊ।
तिमीहरू अगाएपछि आफ्ना भन्नुभयो उब्रेका टुक्राहरू बटुल हो। के भनेको? नाश नगर्नु। म तिमीहरूलाई बताउन चाहन्छु, कम्ती कम्ती फ्याँकेकोले गर्दा पनि कति धेरै हुँदो रहेछ, 12 डाला हुँदो रहेछ। हारू गर्न सिक भनेको यो चाहिँ। अर्को।